मेरो यो भित्र पनि धेरै तिखा बाणहरू छन् हैन, नेपाली सङ्गीतकामा छ। त्यो वचन बाण हुनसक्छ, कामको बाण हुनसक्छ, के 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 हुनसक्छ। त्यो व्यक्तिहरूलाई म सदैव सम्झन चाहन्छु। कपाल फुल्दैमा चाहिँ कोही वरिष्ठ हुँदैन, काम हुनु पर्यो। लक्ष्मी नै सङ्गीत गरिरहनु भएको छ हैन। कति ठाउँमा सरस्वती अलिकति पछाडि हो कि जस्तो लाग्छ। कतिपयले एरेन्जरले सङ्गीत गरिदिइरहनु भएको छ, कतिजनालाई एरेन्जरले सङ्गीतकार बनाइदिइरहनु भएको छ, कतिजनालाई गीतकारले सङ्गीतकार बनाइदिइरहनु भएको छ, कतिजनालाई गायकले सङ्गीतकार बनाइदिइरहनु भएको छ।
उम्, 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 उम्,
एकदमै राम्रो बजारमा चलिरहनु भएको छ होइन, नाम नभनौँ होइन।
अँ,
उहाँहरूले चाहिँ राजु सिंहलाई काउन्टर दिन सङ्गीतकार बन्नुभयो होइन, किनभने राजु सिंहले गर्यो भने आफू, तर मलाई खुसी लाग्यो।
ओहो! राम्रै भयो। उम्,
छुरा चलाइराख सकुन्जेल म त फुल उठाइरहन्छु, आँधी बोलाइराख सकुन्जेल म त दियो जलाइरहन्छु। दीपक लिम्बूज्यू जब नेपाली तारा हुनुभयो नि, त्यसपछि त्यो किरण खरेलज्यूको शब्द हो त्यो गीत चाहिँ, म त हजुर गीत गाउनै जन्मिएको रहेछु भन्ने गीत छ।
हजुर।
त्यो गीतको भिडियोमा चाहिँ मेरो सङ्गीत हो, तर आलोक श्रीजीको नाम गइरहेछ क्या।
ल।
अनि त्यो चाहिँ ठुलो ब्लन्डर हो। तर त्यो प्रहरीज्यू चाहिँ एकदमै अनुशासित र एकदमै बलियो हुनुहुँदो रहेछ क्या।
ए ए ए।
यहाँ जोसुकै आए पनि छोड्दिनँ भनेपछि हामी धेरैजना त्यहाँ एक घन्टा जति बसेको थियौँ, एक घन्टा बसेको थियौँ।
अँ। ए, जम्मा 1 घन्टा मात्रै? के गर्नुभयो त्यो 1 घन्टामा हजुरहरूले?
त्यो घन्टामा उहाँहरूले हामीलाई सजाय दिएको भने गीत गाएर सुनाउनु लगाउनु भयो है, रमाइलो गीत गाएर सुनाउनु अनि पठाइदिनु।
ए, रमाइलो भएछ।
टेबलमा पनि कुरा हुँदाखेरि एकजना सङ्गीतकारले गीतकारले भन्नुभएको थियो मलाई, मैले उहाँलाई गीत लिँदाखेरि पे गरिसकेको छ, उहाँको नाम नराखिने हुन्छ भन्ने यस्तो कुरा गर्यो भनेर उहाँले एकजना प्रतिष्ठित गायकको नाम लिनुभएको थियो क्या।
हजुर।
मैले मेरो नाम किन नराखेँ भन्दा मैले तपाईँलाई त पे गरिसकेको छु, अब यो फेरि रोयल्टीको झमेला आउँछ, यो अधिकारको कुराहरू आउँछ। गीतकार र सङ्गीतकारलाई ओझेलमा राखेर चाहिँ त्यो गायक त्यो गीत सफल हुन्छ भनेदेखि चाहिँ त्यसलाई त्यो पीडा चाहिँ गीतकार सङ्गीतकारले अहिले हामीले भोगेको छ, भोगिरहनु भएको छ। हामी त्यो बेलामा एक छत्र राज थियो त्यो, अनि हामी नेपाली सङ्गीतको टिम 11 भन्थ्यौँ क्या, जुनसुकै एल्बम हो भने त्यही नाम हुन्थ्यो होइन। कतिपय सङ्गीतकारलाई भ्रम जस्तो छ कि म जस्तो सङ्गीतकार कोही छैन होइन, म जस्तो गीतकार कोही छैन, म जस्तो गायक कोही छैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो कहिले पनि अरूलाई हेर्नु भएन क्या।
गायक गायिका
फेरि तिम्रो याद आयो भन्ने एल्बम आनन्द कार्कीज्यूको मेरो सोलो एल्बम हो। त्यसमा जति पनि गीतहरू छ नि अपलोड भएको छ, त्यसमा सङ्गीतकार र गीतकारको नाम छैन क्या।
ओहो!
मेरो नेपालमा सङ्गीत मात्र चलेन, मेरो इमान्दारता अनुशासन पनि चलेको जस्तो मलाई लाग्छ। That's a part. त्यसमा चाहिँ आफूलाई गर्व गर्छु होइन।
नमस्कार, म्युजिक खबरका लागि कार्यक्रम नजिकबाट चिनौमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। कार्यक्रम नजिकबाट चिनौमा हामीले आफ्नो क्षेत्रमा स्थापित हुनुभएका, योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई नजिकबाट चिनाउँदै आएका छौँ। उहाँहरूले गर्नुभएका सङ्घर्ष र पाउनुभएको सफलता, पाएका उपलब्धिहरूदेखि गुमाएका कुराहरू के कस्ता छन् त ती कुराहरूलाई हामीले जस्ताको तस्तै उतार्ने प्रयास गर्दै आएका छौँ। र यही क्रममा आज पनि हामी एकजना गेस्ट लिएर उपस्थित भइसकेका छौँ। आजको गेस्ट अत्यन्तै लोकप्रिय हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको व्यक्ति हुनुहुन्छ। उहाँ सङ्गीतकार भएको हुनाले उहाँले सङ्गीत सिर्जना गर्नुभएका गीतहरू विश्वमाझ नेपालीहरू, विश्वभरमा रहनुभएका नेपालीमाझ लोकप्रिय भएका त छँदैछन्। त्यसै गरेर उहाँ नेपाली सङ्गीतकर्मी, सम्पूर्ण सङ्गीतकर्मीहरूले पनि उत्तिकै मन पराउनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा म धेरै बढाइचढाइ गर्न चाहन्न। अहिले कुराकानीका क्रममा हामी धेरै कुरा उहाँबाट जान्ने छौँ। उहाँ हुनुहुन्छ लोकप्रिय सङ्गीतकार, वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजु दाई नमस्कार।
नमस्कार। प्रस्तोता, लोकप्रिय प्रस्तोता पत्रकार हाम्रो सविताज्यू, त्यसै गरी नजिकबाट चिनौँ भन्ने कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरू र सुमनजी, म्युजिक खबर परिवारलाई नमस्कार भन्न चाहन्छु।
म्युजिक खबरमा यहाँको उपस्थितिले हामी अत्यन्तै खुसी भएका छौँ। यहाँलाई स्वागत गर्न पाउँदाखेरि म्युजिक खबरको कद चाहिँ अझै बढेको हामीले महसुस गरेका छौँ दाइ।
यो चाहिँ अब म्युजिक खबरले जुन नेपाली सङ्गीतमा ठुलो योगदान दिएको छ, म्युजिक खबर पत्रिका होस् या एवार्ड होस्, त्यस कारणले मैले चाहिँ यसलाई व्यक्तिगत राजु सिंहको भन्दा पनि एउटा नेपाली सङ्गीतकै सम्मानको रूपमा लिएको छु, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
Thank you दाइ। यसो त अब राजु सिंह भन्ने बित्तिकै नेपाली म्युजिक प्रेमीहरूका लागि, म्युजिक कर्मीको लागि नौलो नाम पक्का पनि होइन, होइन? सबैले चिन्नु भएको छ। चिनाइ आफ्नो आफ्नो तरिका होला त होइन, तर आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ हजुर कसरी चिनाइदिनुहुन्छ?
मैले आफूलाई चिनाउँदाखेरि चाहिँ कसरी, म एउटा सङ्गीतको साधक हुँ होइन, मैले जीवनभर सङ्गीतको साधना गर्नुपर्छ। मैले नेपाली, मेरो दुईटा आमा हुनुहुन्छ, एउटा चाहिँ मेरो जन्मदिने आमा र एउटा कर्मदिने सङ्गीत आमा। उहाँको दुधको देश भनौँ न त्यसलाई, त्यसको दुधको भारा चाहिँ मैले तिर्नुपर्छ। जसरी मैले राम्रो सङ्गीत को एउटा साधकको रूपमा पनि नेपाली सङ्गीतमा राम्रो राम्रो गीतहरू दिनुपर्छ, गीतकारहरूको गीतमा सङ्गीत गर्नुपर्छ, गायक गायिकाज्यूहरूको, एरेन्जरज्यूहरूको प्राविधिक रूपमा पनि नेपाली सङ्गीतमा केही गर्न सक्नुपर्छ र म एउटा सङ्गीतको एउटा साधक भन्न रुचाउँछु म आफूलाई।
एउटा उखान छ क्या, मलाई हजुरलाई देख्दा भेट्दा त्यो उखानको जहिले पनि याद आउँछ, मैले हजुरलाई भनेको छैन, आँखामा हाल्दा पनि नबिजाउने भन्ने उखान छ नि, त्यो उखान चाहिँ सायद हजुर जस्तै व्यक्तित्वको लागि बनेको होला है दाइ?
अब सविताज्यूले भनेको जस्तो हो, एकदमै राम्रो प्रश्न गर्नुभयो, मतलब त्यो एउटा सम्मान दिनुभयो। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि जति हामीले, मैले एउटा तपाईँको कुरामा पनि मेरो हजुर मुवाले भनिबक्सेको कुरामा एउटा सम्झिन्छु, संसारमा सबभन्दा ठुलो छ नि हात्ती भन्छ, व्हेल भन्छ होइन, तर कमिला बन्नुपर्छ, सबै ठाउँमा जान सजिलो हुन्छ। त्यसैले कमिला पनि यस्तो बन्नुपर्छ कि जसले हात्तीलाई पनि दुःख दियोस् क्या कहिलेकाहीँ, भनेको मतलब त्यो एउटा साधना मेहनतले हुनुपर्छ। त्यसैले म अब मेरो पार्टमा चाहिँ के हुन्छ भने मलाई सबैको अग्रजको आशीर्वाद होइन, समकालीनको साथ, नयाँ पुस्ताहरूको माया र भावी पुस्ता पनि मलाई एउटा प्रेरणा दिइरहनुहुन्छ। र मैले कति वर्ष यो सङ्गीतमा बिताएँ भन्दाखेरि पनि 3.5 दशक मैले सङ्गीतमा बिताएँ होइन। तर मलाई के लाग्छ भने म हिजो 3 दिन जस्तो भयो, अनि त्यस कारणले मलाई लाग्छ यो जुन अघि आँखामा राखे पनि नबिजाउने भन्ने एउटा उपमा दिनुभयो, त्यो चाहिँ कायम गर्न बचाउन पनि गाह्रो छ। त्यो कायम राख्ने प्रयास चाहिँ गर्छु र त्यो प्रयास गर्नुको पछाडि मेरो कम्पिटिसन कोहीसँग पनि छैन। मेरो हरेक गीत पहिलो गीत हो। म नेपालको सम्पूर्ण विधाको गीतलाई त्यति नै सम्मान गर्दछु, कलाकारहरूलाई होइन, जहाँबाट भए पनि उहाँहरूले नेपाली सङ्गीतको लागि गरिरहनु भएको छ। हाम्रो अग्रजहरूले एउटा नेपाली सङ्गीतमा केही गरिदिनु भएको थियो, उहाँहरूले एकदमै दुःखले धेरै कुराहरू गरिदिनु भएको भएर हाम्रो जेनेरेसनलाई सजिलो भइरहेको छ। उहाँहरूले खाली पेटमा, भोको पेटमा, नाङ्गो खुट्टामा नेपाली सङ्गीतको सेवा गर्नुभएको हुनाले अहिले नेपाली कलाकारहरू पनि महँगो गाडीमा हिँड्नुहुन्छ होइन, महँगो देशहरूमा जानुहुन्छ, प्रोग्राम गर्नुहुन्छ। त्यसैले त्यो रोपेको फल चाहिँ हामीले पाइरहेको छौँ र अब अहिले हामीले राम्रो सङ्गीत गरिदियौँ भने भावी पुस्ताले राम्रो हुन्छ। त्यस कारणले मलाई लाग्छ कि सबभन्दा ठुलो कुरो सङ्गीत जस्तो एउटा मतलब एकदमै राम्रो कुरा लिएर हिँड्नेहरूले सकारात्मक सोच लिनुपर्छ र संसार भनेको नि फुलको आँखामा फुलै संसार, आफू राम्रो बनेपछि सबै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यो चाहिँ कायम गर्नलाई अझै धेरै बाँकी छ जस्तो लाग्छ मलाई।
फुलको आँखामा फुलै संसार भन्नुभयो होइन, कस्तो राम्रो के।
फुलै संसार
अब हजुर आफू राम्रो भएर पनि सबैले हजुरलाई राम्रो भनिदिएका पनि हुन् है, त्यो पनि हुनसक्छ। कतिको गाह्रो, कहिलेकाहीँ चाहिँ काँडा पनि आउँछ होला नि जिन्दगीमा, त्यो फिल भएको छ कि छैन?
त्यो चाहिँ मलाई के लाग्छ भने एकदमै आउँछ, त्यो आउँछ, तर म सहन सक्छु। कोही मान्छेहरू छुन पाएको छैन, क्वाँ क्वाँ रुनी हुन्छ, आफूलाई एक्टिङ गर्ने हुन्छ होइन। कोही मान्छेहरू सहन सक्छ। फेरि एउटा नेपाली उखान पनि छ सविताज्यू, के भन्दाखेरि सहयोगी रह्यो क्या। अनि म चाहिँ सबै एन्सर समयले दिन्छ भन्नेमा विश्वास गर्छु होइन। सबै व्यक्तिले मलाई नराम्रो भन्ने बित्तिकै फेरि म के एउटा सोच राख्छु भनेदेखि त्यो नराम्रो भन्ने व्यक्ति चाहिँ मेरो ठुलो शुभचिन्तक हो। राम्रो भन्नेले एउटा कुरा मात्र हुने हेरेको हुन्छ, नराम्रो हेर्नेले चाहिँ जसले मलाई राजु तिम्रो सङ्गीतमा यो कुरा अलिकति मिलेको छैन, यो अलिकति ग्रामर जस्तो भयो, यो कुरा अलिकति हामीलाई सुन्नलाई अलिकति असिलो लाग्यो, यो शब्द चयन भएन, मलाई उहाँले कति केयर गरेको रहेछ त होइन।
त्यसैले हामीलाई त्यस्तो व्यक्ति भयो भने पनि जसले छ नि हामीलाई कहिलेकाहीँ घोचनोच गर्ने व्यक्तिहरू भयो भने पनि हाम्रो सिर्जना, हाम्रो व्यक्तित्वलाई चाहिँ परिष्कृत हुने मौका मिल्छ जस्तो लाग्छ। त्यसैले मलाई भन्छु कि मलाई सविताज्यूले एकदमै राम्रो प्रश्न गर्यो। मेरो यो भित्र पनि धेरै तिखा बाणहरू छन् होइन, नेपाली सङ्गीतकामा छ, त्यो वचन बाण हुनसक्छ, कामको बाण हुनसक्छ, के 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 हुनसक्छ। त्यो व्यक्तिहरूलाई म सदैव सम्झन चाहन्छु जसले गर्दा मलाई छ नि, म उहाँहरूलाई मैले भन्छु नि, मेरो के भनाइ छ नि, मेरो प्रतिद्वन्द्वीको पनि छ नि म सफलताको कामना गर्ने व्यक्ति हुँ, उसको पनि राम्रो होस् होइन, किनभने कम्पिटिसन भनेको त्यही लेभलमा हुनुपर्छ।
हो।
रोनाल्डो र मेसी भएर पो रोनाल्डोको महत्त्व छ, मेसीको महत्त्व छ होइन, उदित नारायणज्यू र कुमार सानु भएर पो दुईजनाकै महत्त्व छ होइन। यहाँ पनि अन्जु पन्तजी र मिलन अमात्यजी हुनुहुन्छ, मेलिना राई हुनुहुन्छ होइन, तारादेवीज्यू भएर अनुराधा लामाज्यूको महत्त्व छ भने जस्तै आफ्नो पर्यायवाची नाम हुनुको पछाडि चाहिँ हाम्रो मैले भन्ने एउटा कुरा यति राम्रो प्रश्नमा के भन्छु भनेदेखि अहिले मेरो समकालीन जति पनि सङ्गीतकारहरूले राम्रो गीत गरिरहनु भएको छ नि, अब त्यहाँ सुरेश अधिकारीज्यूले गर्नुहोस् या महेश खड्काजीले गर्नुहोस् या सबले गर्नुहोस् होइन, पर्टिकुलर नाम भने अहिले हरि लम्सालजी त्यतिकै राम्रो गर्नु, तर मलाई के खुसी लाग्छ भने उहाँहरूले सङ्गीत राम्रो गरिदिँदाखेरि नि त्यो बेलामा राजु सिंहले इतिहास बनाए पनि त्यो बेलामा को को सङ्गीतकार उहाँको समकालीन थियो भने सुरेश अधिकारीजीको नाम आइहाल्छ। सुरेश अधिकारीजीले नाम बनाउँदै गए पनि त्यो बेलाको समकालीन जस्तो अहिले गोपाल योन्जनज्यूको नाम आउँदा अमर गुरुङज्यूको आउँछ, रञ्जित गजमेरज्यूको आउँछ, नातिकाजीज्यूको आउँछ होइन। जस्तो अब शम्भुजीज्यूले बनाइदिएको भएर अब अहिलेको उहाँको समकालीन शक्ति वल्लभज्यूको नाम आउँछ होइन, दीपक जङ्गमज्यूको नाम आउँछ। त्यो कारणले हरेक मान्छेले आफ्नो मात्र होइन कि उसको वरिपरिको समकालीनको पनि इतिहास बनाइदिइरहेको जस्तो मलाई लाग्छ। जस्तो अब मेरो बुवाले इतिहास बनाइदिनु भयो भने उसको कतिजना छोरा थियो होइन, कतिजना छोरी थियो होइन, उसको कुलको कुराहरू आउँछ नि।
हो।
त्यसैले साङ्गीतिक फिल्डमा पनि जो जसले गायकले, गीतकार, सङ्गीतकार, एरेन्जर, प्राविधिक जो जसले एउटा इतिहास बनाउनु भएको छ नि उहाँहरूको भावी पुस्ताको पनि र उहाँहरूको समकालीनको पनि इतिहास बनाएको जस्तो मलाई लाग्छ।
अब ठिक छ, अब यो करियरका कुराहरू त आउनै पर्छ। हामी कार्यक्रम नजिकबाट चिनाउमा छौँ होइन, अलिकति हामी रिफ्लेक्ट गरेर हेरौँ है हजुरलाई। अब बाल्यावस्थादेखि नै जाउँ ल, किनभने यो हाम्रो यो एपिसोड हेरेपछि चाहिँ हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ राजु सिंहको के भन्ने कुरा चाहिँ सकेसम्म छर्लङ्ग होस् भन्ने हाम्रो प्रयास रहोस् होइन।
धन्यवाद।
दाइ जन्म?
जन्म मेरो पुतली सडक बागबजार भनौँ न, बिचमा पर्छ पुतली सडक,
ए हो नि, मलाई त थाहा थियो है, काठमाडौँको रैथाने हजुरलाई त। अब यो कुरा म अलिकति पछाडि नै जान्छु ल, अलिकति पछाडि नै सोध्छु यो कुरा। जन्म काठमाडौँको बागबजार पुतली सडकमा भयो है।
पुतली सडक।
नारायणको नाम के होला दाइ?
मेरो नाम पहिलोचोटि पटक सविताज्यूले सोध्नुभयो, म ट्विन्स जन्मेको हो होइन, मेरो दाइ चाहिँ 12 वर्षमा बित्नुभयो, त्यो बेलामा ज्वरोको कारणले भन्ने भयो। मेरो नरेनको नाम चाहिँ कुश हो, किन हामी ट्विन्स जन्मेको भएर लव कुश, म चाहिँ कुश हो मेरो नरेन।
लव र कुश होला। ए मलाई ट्विन्स भन्ने कुरा पहिला हाम्रो अनौपचारिक गफमा पहिला पहिला पनि भएको थियो, थाहा थियो है।
पहिला भएको थियो,
12 वर्षको भएपछि पो बित्नु भएको। ओ
उहाँलाई अलिकति ज्वरो सोरोको समस्या थियो त्यो बेलामा, तर धेरै एकदम हामी बाहिर निस्किँदाखेरि हामीलाई त्यो पूजा गर्ने मान्छेहरू भेट्थ्यौँ त्यो बेलामा, राम लक्ष्मण भन्ने है, फेरि एकदमै राम्रो लुक थियो अरे कि हाम्रो हुन्छ नि त्यो बेलामा बच्चामा।
भनेपछि मेमोरी छ होला है हजुरको? उस्तै देखिनुहुन्थ्यो होला। ओ हजुर अहिले राम्रो हुनुहुन्छ पक्का नि बच्चा।
अनि त्यो बेलामा हामीलाई थियो त्यो हामी त बाहिर निस्किनु नहुने होइन, टोलको मान्छेले बोक्नेको होडबाजी हुने होइन, घुमाउन लानेको होडबाजी हुने, अनि कति त अनि घरमा पनि मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई केयर गर्नुहुन्थ्यो होइन। त्यही हो ट्विन्सको फाइदा चाहिँ
ए बिरामी भएर अनि जेस गुमाउनु पर्यो है दाइलाई चाहिँ।
पर्यो। हजुर बस। अनि आमालाई त्यो चाहिँ पछिसम्म पनि त्यसको सफ्ट भइरहेको थियो एउटा छ नि।
हजुर हजुर।
अनि मैले केही गीत गाए पनि, बजाए पनि, पढेर एवार्ड ल्याए पनि, जे गरे पनि यो भइदिएको भए यसले पनि ल्याउँथ्यो होला। त्यो चाहिँ एउटा सन्तानको पीडा भनेको चाहिँ आमाहरूलाई धेरै हुँदो रहेछ, फिल हुन्थ्यो। त्यो चाहिँ अहिले पनि म सम्झन्छु। दाइसँग छ नि फेरि एकदमै पढाइमा ब्रिलियन्ट ऊ चाहिँ होइन, एकदमै पढाइमा ब्रिलियन्ट पनि, अनि याद आउँछ एकदमै।
ठिक छ, उहाँ जहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् होइन, मिलेको छ होला अवश्य पनि, वैकुण्ठवास भएको छ, यही कामना गरौँ।
हुन्छ।
नारायणको नाम चाहिँ कुश, के कुश नै है, कस्तो राम्रो नाम।
कुश
अनि एकाडेमिक नाम चाहिँ के हो?
एकाडेमिक नाम चाहिँ मेरो, एकाडेमिक नाम चाहिँ मेरो छ नि राजा बाबु हो।
आहा, कस्तो राम्रो नाम त, यो नाम त कसैलाई थाहा छैन होला।
थाहा छैन एकाडेमिक नाम राजा बाबु हो।
ए राजा बाबु, राजु पनि राम्रो छ, तर राजा बाबु त झन् राम्रो लाग्यो दाइ मलाई त।
तर एउटा सविताज्यूले भनेको एकदमै मेरो राजा बाबु नै नाम थियो होइन।
हजुर।
अनि स्कुलमा कलेजमा, स्कुलमा चाहिँ साथीहरूले राजु राजा बाबु बाबु भन्ने, अनि त्यो कारणले भयो। अनि पछि चाहिँ मैले यसो विचार गरेँ, अनि पछि चाहिँ यसो फिल गरेपछि अब मैले म्युजिकमा छ नि यो पहिलोपटक भन्दैछु, मलाई अहिले पनि घरमा राजा बाबु नै भन्नुहुन्छ सबले होइन, सबैले बोलाउने नाम।
हजुर।
पछि चाहिँ अब राजु सिंह चाहिँ अफिसियल रूपमा सङ्गीतकारको रूपमा चाहिँ आएँ म राजु सिंह।
ए आफैले चेन्ज गर्नुभएको यो नाम चाहिँ है भनेपछि हजुरले?
होइन, मलाई एकजना साथी मेरो मधुसूदन तन्दुकार भन्ने साथी हुनुहुन्छ, अनि उहाँले चाहिँ राजु भन, राजा बाबु भन्नु, राजु भन लामो भयो होइन भनेपछि राजु राखेँ।
ए लामो भयो।
अब त्यो नाम पनि मन पर्यो त्यो बेलामा। अनि म अब कुनै कुनै राजु भनेको अर्थ के हो भनेको काजुको दाइ हो, काजु मिठो हुन्छ त्यसको पनि दाइ हो भन्ने कुरामा भन्थेँ म। त्यही हो राजु, मधुसूदन तन्दुकारजी मेरो एकदमै आत्मीय साथीले राखिदिनु भएको नाम राजु भने।
ठिक छ, राजु नाम त अत्यन्तै राम्रो छ। मलाई पर्सनल्ली चाहिँ राजा बाबु झन् धेरै मन पर्यो।
Thank you, thank you very much, thank you very much.
दाइको नाम पनि थाहा भयो, जस एकाडेमिक नामसम्म पनि थाहा भयो है।
थाहा भयो, हुन्छ, थाहा भयो।
शैक्षिक योग्यता कति छ दाइ?
मैले अब शैक्षिक योग्यता चाहिँ मैले क्लास शहीद शुक्र र भानुभक्त मेमोरियलबाट पढेँ। क्लास 10 चाहिँ मैले भानुभक्त मेमोरियलमा सकेँ यो पानीपोखरीमा।
हजुर।
अनि त्यसपछि मैले उसमा आरआरमा चाहिँ मैले छ नि आइए पढेँ, त्रिचन्द्रमा बिए पढेँ, अनि किर्तिपुरमा चाहिँ एमए पढेँ मैले।
ए
टियुमा चाहिँ इकोनोमिक्समा डिग्री गरेँ मैले।
ए ए ए बाल्य अवस्थामा तपाईँ स्कुल पढ्दाखेरि चाहिँ गीत सङ्गीतमा कतिको थियो?
एकदमै एकदमै गाउँथेँ। 3-4 वर्षदेखि नै मैले गीत गाउन थालेँ। मेरो भोइस राम्रो पनि थियो अरे होइन। अनि अब बुवाको पृष्ठभूमि भगत सिंहज्यू होइन, अनि त्यो बेलामा सबै नेपालको राम्रो राम्रो म्युजिसियनहरू, गायक गायिकाहरूले उहाँलाई एकदमै सम्मान गर्ने भएको कुराले पनि स्कुलमा गीत गाउन चाहिँ म जस्तो मेरो हाम्रो अग्रजहरू सबैको प्रायः गीत गाउँथेँ म होइन।
हजुर।
अनि मलाई एउटा गीतले सदैव निरसाज्यूको शब्द, समुजित बास्कोटाज्यूको हाम्रो अग्रजको सङ्गीत, त्यो गीत चाहिँ म विशेष रूपले राम्रो गाउँथेँ। गहिराईमा डुब्दैन डुब डुबिसकेको छौ भने, मोती नटिपिन फर्क, मोती नटिपिन फर्क, गहिराईमा आउँछन् धेरै उकालो ओह्रालो, एक नास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ, आत्तिएको मनलाई सम्हाल्दै जाऊ गहिराईमा। यो गीत चाहिँ म एकदमै राम्रो गाउँथेँ। फेरि हाम्रो टाइममा सविताज्यू के थियो भने स्कुलमा पनि जथाभावी गीत गाउनु पाउँथ्यो, त्यहाँ शब्द हुन्थ्यो कि अब टिचरहरूले पनि यस्तो गीत नगा होइन, यो लोकगीतको जुन एउटा उनीहरूको यो झर्रा शब्दहरूमा मायाप्रतिमा पनि त्यस्तो हुँदैन थियो। जस्तो मैले एकचोटि साइली र माइली गाएको थियौँ, हाम्रो एकजना स्वतन्त्र रिजाल भन्ने साथी हुनुहुन्थ्यो।
हजुर।
हामीले त्यो बेलामा साइली र माइली एकदम चलेको हो, हाम्रो मधु छेत्रीज्यू र उदित नारायणज्यूले गाउनुभएको।
हो हो।
म्यामहरूले यति गाली गरेको हामीलाई, उहाँले कान थुनेर क्या यस्तो गीत कसले सिकायो तँलाई, साइली र माइली पहिला गाएछन्। अनि त्यसरी हामीलाई हाम्रो स्कुलमा पनि टिचरहरू पनि हाम्रो गीत सङ्गीतमा सेन्सर बोर्डको रूपमा काम गर्नुहुन्थ्यो होइन। त्यो कारणले त्यो स्कुलको
हो। गाउँदै हिँड्नु भएको हजुरहरूले कि प्रोग्राममा गाउनु भएको?
प्रोग्राममा त्यो स्कुलको फ्राइडेमा गाइदिएको होइन, अनि माइक खोसेर गाउनै नदिएको, त्यसपछि चाहिँ हामीलाई अझै भयौँ होइन।
हो। ए हजुर हजुर।
त्यो बेलामा त्यस्तो थियो। अनि त्यो कारणले किनभने एउटा त्यसले गर्दाखेरि पनि हामीमा एउटा राम्रो शब्द चयनहरू, शब्दको महत्त्व, सङ्गीतको महत्त्व, त्यो बेलामा श्रोता दर्शकको महत्त्व पनि।
हजुर।
त्यसैले मैले भन्न चाहन्छु यति पपुलर प्रोग्राम मार्फत कि राम्रो स्रष्टा, राम्रो गीतहरू बचाउने जिम्मा चाहिँ छ नि श्रोता दर्शक र मिडियाको पनि हो।
हजुर।
हामीले छ नि समयको माग भनेर सस्तो लोकप्रियताको लागि चाहिँ हामी स्रष्टाहरूले चाहिँ एउटा सबै कुराको लाई चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ,
जे होस् आफूले पहिला नम्बरमा आफूले नै विचार चाहिँ गर्नु पर्यो होइन, अनि मिडियाले पनि त्यसको लागि चाहिँ के सही के गलत छुट्याइदिनु पर्यो भन्ने कुरा हजुरको होइन?
विचार गर्नुपर्छ। भनेको मतलब कि अब त्यही हो, अहिले पनि जति पनि गीतहरू आइरहनु भएको छ, एकदमै राम्रो गीतहरू पनि आइरहनु भएको छ होइन, गरी पनि रहेछ।
हो हो।
म चाहिँ गीतलाई दुईटामा राख्नुपर्छ भन्ने राख्छु। एउटा मनोरञ्जन गर्ने गीत बेग्लै हो, वास्तविक गीत फरक हो होइन।
हो।
अब जति मनोरञ्जनको लागि गीत बनाइरहनु भएको छ उहाँहरूले चाहिँ विदेशी गीतलाई कम हामीले त्यसको परिपूर्ति गरिरहेछौँ होइन। हामीले अहिले गर्व लाग्छ, अहिले कुनै पार्टीमा जाउँ, कुनै क्लबमा जाउँ, कुनै ठाउँमा जाउँ, नेपाली गीत नै पिकनिकमा जाउँ, जहाँ गाउने नेपाली गीतै थियो। हामी चाहिँ त्यो बेलामा सङ्गीतमा लाग्दाखेरि चाहिँ के भएको थियो भने नेपाली गीतै नसुनेर हिन्दी गीत, अङ्ग्रेजी गीत सुन्दाखेरि हाम्रो साथीहरूलाई लाग्थ्यो कि होइन, हामीले हाम्रो गीत यसरी बन्दाखेरि कति राम्रो हुन्थ्यो, यो ठाउँ अभाव छ भन्दाखेरि त्यो टाइममा अब जस्तो हामीले भनौँ प्रतिविम्ब ब्यान्डबाट आए, त्यो बेलामा क्रस रोड होइन, नेपथ्यहरू सबै ब्यान्डहरू, कन्दराहरू सबै ब्यान्डहरूको आए, पिआरटीहरू होइन, हाम्रो सुनिल उप्रेतीज्यू भनौँ, हरिश माथेमाज्यूहरू, सुवर्ण लिम्बूज्यूहरू, उहाँले धेरै ठुलो योगदान गर्नुभयो पप म्युजिकमा। त्यसपछि हामीले त्यही कारणले लाग्छ नेपाली म्युजिक यहाँसम्म आउन सबै अग्रजहरूको त्यति नै, सबै विधाको अग्रजहरूको त्यति नै भूमिका जस्तो मलाई लाग्छ।
अवश्य पनि। म्यारिटल स्ट्याटस त अब म्यारिडै हुनुहुन्छ हजुर है? को को हुनुहुन्छ घर परिवारमा?
अब मेरो मिसेस रिता सिंह होइन, अब छोरा सोकिन, ठुलो छोरा सोखिन होइन, अनि सानोको नाम समृद्ध हो।
हजुर। सोकिन? हजुर। ए ए।
उनीहरू एउटा अब डिग्री पढ्दैछ, एउटा चाहिँ बिबिएस थर्ड इयर पढ्दैछ र म्यानेजमेन्टमा पढ्दैछ।
हजुर। ए।
तर म्युजिकको उनीहरू अब त्यो अघि भनेको जस्तो आफ्नो लागि गीत बनाउँछ, तर गीतहरू कम्पोजिसन गर्ने पनि गरिरहेछ।
म्युजिकमा के छ उहाँहरूको? हजुर।
तर मलाई के लाग्छ भने उनीहरूलाई म्युजिकमै आउनुपर्छ। म्युजिकमा आयो भने मलाई जस्तो बुवाको नामले भगत सिंहको छोराले मलाई सजिलो भयो, मेरो नामले कल्याणलाई सजिलो भइरहेछ, कल्याणको नामले उनीहरूलाई सजिलो हुन्छ। अहिले मलाई के लाग्छ भने सबैजनाले अब मेरो बहिनी धनुषा पनि राम्रै गाउने हो होइन, एउटा राम्रो धनुषाले, अब त्यो कारणले लाग्छ कि त्यो लेगेसीबाट काम गर्दाखेरि चाहिँ अझ आफूले अब बुवाले वाद्यवादन गर्नुभयो होइन, त्यसमा मैले चाहिँ सङ्गीतको एउटा पार्टलाई हेरेँ, वाद्यवादनसँगै एड गरेँ। अब कल्याणले गाउन पनि थाल्यो, लेख्न पनि थाल्यो, अहिले प्रोग्रामिङ पनि गर्न थाल्यो। अब छोराहरूले चाहिँ त्यो पार्टमा अब अर्को एउटा पार्ट के गर्छ होला, त्यसैले सबैजनाले अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कस्तो हजुरहरूको त अब घर परिवार नै एउटा कन्सर्ट जस्तै हुन्छ है?
कन्सर्ट जस्तै फेरि अब त्यो भन्दा हुन्छ, एकदम हुन्छ।
त्यो इन्भाइरोमेन्ट पनि हुन्छ त्यस्तै? ए
कहिलेकाहीँ अब कुनै गीतहरू कल्याणले तयार गर्यो भने होइन, अब अहिले राम्रो उसको ठाउँ छ, उसले गर्यो भने सोध्न आउँछ यो के छ कसो छ होइन, रफ रेकर्डिङहरू सुनाउने, अनि मेरो पनि सुनाउँछु।
हजुर। ए।
अनि छोराहरूले पनि होइन यो अलिकति पुरानो स्टाइल भयो, यो कर्ड्स यस्तो हुन्छ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ एउटा त्यहीँ नै एउटा सरसल्लाह हुन्छ, आफूलाई लाग्छ। फेरि अहिलेको जेनेरेसन भनेको प्रतिनिधित्व उनीहरूले गरिरहेछ नि छोराहरूले होइन, जस्तो त्यो कारणले त्यस्तो लाग्छ। त्यो चाहिँ सिक्न पनि पाइन्छ र एउटा छ नि ए मैले गरेको काम चाहिँ त्यहीँ नै एउटा परिष्कृत हुन पाउँछ जस्तो लाग्छ सल्लाहले नै।
परिवारमा कसले गीत गाउनुहुन्न?
कसले गीत गाउँदैन भने सबैजनाले आफ्नो तरिकाले। मेरो सानो बहिनीको भोइस नै राम्रो छ, इभन रिताले पनि राम्रै गाउँछ, उसलाई मनपर्ने, ऊ हाम्रो अन्जु पन्तजीको ठुलो फ्यान हो होइन।
गाउनुहुन्छ है? ए ए हजुर।
अनि उसले अब ऊ त सधैँ अब मैले कम्पोज गर्दा वरिपरि घुमिरहने भए भएर अनि उसले पनि भन्छ यो गीत चाहिँ अलिकति राम्रो भएको छैन, यो कस्तो भयो भन्ने कुराहरू होइन। अनि कतिपय कम्पोजिसनमा फेरि ऊ राम्रो श्रोता हो, राम्रो श्रोता हो होइन।
ए
उसलाई शब्द मन पनि यो शब्द त्यस्तो राम्रो छैन, यो शब्द अझ मिलाउन लगाउनुहोस् होइन, यो शब्द चाहिँ अर्थ अलिकति दुविधा, दुईवटा अर्थ लाग्ने शब्द छ, यसलाई क्लियर गरौँ भन्ने सजेसन पाउँछु।
हजुर।
अनि सबभन्दा ठुलो कुरो उसलाई यो गीत अब ठिक छ त भनेर भनेपछि यो हुन्छ, यो ठिक छ, अनि यो चाहिँ अलिकति यो ठाउँमा मिलेन भन्ने सल्लाह चाहिँ दिन्छ। अब उसलाई थाहा छ,
ए भनेपछि हजुरलाई यो यात्राको लागि अझ सजिलो पनि भएको छ है?
सजिलो छ, एकदमै सजिलो छ, एकदमै सजिलो छ।
ए हजुर।
फेरि किनभने सबभन्दा ठुलो कुरो श्रोताहरूको विचार बुझेपछि त्यो गीतलाई अगाडि बढ्न अझै सजिलो हुन्छ। जस्तो मलाई अब हाम्रो त्यो छुरा चलाइ राख सकुन्जेल अन्जु पन्तजीले गाउनुभएको, रामकृष्णजीको पनि भर्सन छ त्यसमा होइन, आनन्द अधिकारीज्यू, त्यो गीतमा त्यो एउटा मेरै आफ्नो विचारसँग पनि मिल्ने गीत जस्तो लाग्छ। छुरा चलाइराख सकुन्जेल म त फुल उठाइरहन्छु, आँधी बोलाइराख सकुन्जेल म त दियो जलाइरहन्छु, छुरा चलाइराख। यो गीत चाहिँ उसले सुरुमै यो गीत चाहिँ एकदमै राम्रो हुन्छ भनेर होइन, यो गीत किनभने जस्तो अब अर्को गीत स्वरूपराजजीले गाउनुभएको, स्वरूपराज आचार्यजीले गाउनुभएको, बाँचिरहेछु जसो तसो दुखै धनी छ, सबै थोक छ जिन्दगीमा तिम्रै कमी छ। अब एउटा लाइन छ यसमा सविताजी, यति पपुलर प्रोग्राममा सा आठै ग्रह आफ्ना भए बैरी शनि छ। त्यो ग्रहहरू अरू ग्रहहरू आफ्नो भएर के गर्ने, शनि नै बैरी छ भन्ने जस्तो अर्थ होइन। अनि त्यो यो शब्द सुन्दाखेरि चाहिँ हामी सबै परिवारै चकित परेको थियौँ क्या। त्यसैले एउटा शब्दको पनि मानिसमा कुन आधारमा चाहिँ त्यो मान्छेको मनमा पर्छ। मान्छेले भ्रम के हुनु हुँदैन भने नि, शब्द भनेको जननी हो। अहिले पनि नानगोपालज्यूले गाउनुभएको सँग शब्दसँग साहित्य मिसिएको भएर, राम्रो राम्रो गीतकारको शब्द भएर पनि हो। त्यस कारणले कतिपय मान्छेहरूले चाहिँ के गरिदिनुहुन्छ भने गायक गायिकाले स्वर मात्र होइन, अदृश्य रूपमा सङ्गीतले बढी, स्वरले बढी त्यसलाई तानिरहेको हुन्छ जस्तो मलाई लाग्छ। तर के भनेदेखि गायक भनेको माध्यम भएको हुनाले चाहिँ उहाँहरूको बढी हुन्छ। एउटा राम्रो सङ्गीत, राम्रो गीतलाई चाहिँ उहाँहरूले प्रस्तुति राम्रो तवरले गरिदिनु भयो भने मात्र त्यो गीत चाहिँ सदाबहार हुन्छ। त्यही कारणले मेरो घरमा चाहिँ अब राजुले गीत छोयो भने अलिकति राम्रो हुन्छ भन्नुको पछाडि चाहिँ मेरो घरमै पनि कतिपय सेन्सर भएर जाने भएर पनि होला, त्यो पनि होला।
अहिलेसम्म कतिवटा गीतमा सङ्गीत भर्नुभयो हजुरले?
मेरो 1461वटा गीत छ।
ए ठ्याक्कै नम्बरै भनिदिनु भयो नि।
म किनभने सुमन सरहरूलाई थाहा छ होइन, म मेरो हरेक गीत म नोटेसनबाट गर्छु होइन।
हजुर।
म नोटेसन गरेर म डेटहरू राखेर अनि म कुनै एउटा ठुलो बिग प्रोजेक्टमा जानु भने चाहिँ म पनि एउटा आस्था राखेर व्रत बसेर होइन यो प्रोजेक्टको काम गर्नु छ भनेर म अलिकति आस्तिक पनि छु। मलाई मेरो सङ्गीतलाई कुनै अलौकिक शक्तिले चाहिँ मलाई साथ दिएको जस्तो लाग्छ।
ए।
किनभनेदेखि मैले 35 वर्षको यात्रामा कुनै गीत पनि यो गीत चाहिँ ठिकै भयो भन्ने चाहिँ भएन, कुनै गीत पनि छ नि त्यो। त्यसको लागि चाहिँ मैले गर्नुपर्ने अध्ययन भयो होइन, अनि मैले गर्नुपर्ने फेरि मैले जहिले पनि भन्छु, सबैले सुन्नु पनि, मेरो हरेक गीत पहिलो गीत हो। म अहिले राजु सिंह भइसकेँ, मैले गीत मलाई हरेक गीत गर्नलाई सगरमाथा चढ्नभन्दा पनि गाह्रो लाग्छ होइन। एउटा गायकलाई एउटा गीतले पुग्छ, तर हामी गीतकार सङ्गीतकारहरूलाई चाहिँ सधैँ जन्म लिनुपर्ने क्या। अब मैले अहिले सङ्गीत राम्रो गर्न सकिनँ भने अब अर्को सङ्गीतकार खोज भन्ने हुन्छ नि, अब उहाँको स्टाइल पुरानो भयो होइन। अब एउटा गायकलाई जहिले पनि त्यही गीतले उहाँलाई चिनिरहेको हुन्छ। हामी चाहिँ त्यसको लागि चाहिँ अझ मलाई त्यस्तो हुँदाखेरि चाहिँ हामीले अझ सिक्ने अध्ययन मौका पाउँछौँ जस्तो लाग्छ। र
हजुरले हरेक गीत मेरो लागि पहिलो भने तापनि पहिलो गीत चाहिँ भनिदिनुहोस् न एकपल्ट।
त्यो चाहिँ ज्ञानेन्द्र गदालज्यूको शब्द थियो, रत्न बरालज्यूको थियो, कहीँ कतै देखे जस्तो कहीँ कतै भेटे जस्तो भन्ने गीत थियो।
हजुर।
त्यो चाहिँ रत्न बरालज्यूले गाउनुभएको थियो, महिला आवाज हो होइन।
ए, कति सालमा हो दाइ?
यो 47 सालमा हो। यसको रेकर्डिङ पुस 27 गते भएको थियो, किनभने पुस 26 गते भएको थियो।
ए, ओहो।
27 गते चाहिँ पृथ्वी जयन्ती पर्थ्यो, अनि 26 गते हतार हतार भोलि बिदा छ भनेर, अनि म त्यो बेलामा सानै भनौँ न टिनेजर्सको, अनि त्यो गीत चाहिँ रेकर्डिङ भएको थियो। आज त्यही गीतको कारणले राजु सिंह सङ्गीतकार भएको छु जस्तो मलाई लाग्छ। पहिलो गीत चाहिँ रत्ना बरालजीले गाउनुभएको, रेडियो नेपालमा रेकर्डिङ भएको थियो।
म प्रत्यक्ष रूपमा हजुरको फ्यान त छँदै थिएँ होइन, हरेक व्यक्तित्वकोदेखि लिएर सबै कामको पनि। अब यो कुरा पनि एकदमै सिक्नलाई जरुरी लाग्यो क्या, प्रत्येक कामको चाहिँ हजुरले होइन उत्तिकै प्राथमिकता दिएर काम गर्नुभएको र उत्तिकै गरेर चाहिँ टिपोट पनि गर्ने होइन सम्झनाका लागि। यो भनेको त हजुरले त्यो प्रोजेक्टलाई पूजा नै गरेको हो नि त है।
एकदमै त्यो सबैले गर्नुपर्छ। अहिले चाहिँ किनभनेदेखि गीत गर्दाखेरि अहिले कतिपय हामीलाई दुःख लाग्छ, यति यो नजिकबाट चिनौँ मार्फतै भन्न चाहन्छु के भनेदेखि अहिले हामीलाई कतिपय गायक गायिकाहरूले होइन, हामी गीतकार सङ्गीतकारको पीडा क्या, त्यहाँ गीतकारको गायकको मात्र नाम हुन्छ, एल्बमको नाम हुन्छ, सङ्गीतकारको नाम हुँदैन, गीतकारको नाम हुन्छ।
एकदमै।
यो त्यो हाम्रो दुर्गाजीले एउटा कुरा गर्नुभएको थियो, दुर्गा पराजुलीज्यूले होइन, त्यो कुरा पनि त्यही अर्थमा हो।
हजुर।
हाम्रो एउटा छ नि, हाम्रो एउटा सङ्गीतको हाम्रो परिचय चाहिँ गुमाइदिनु हुँदैन। अनि कतिपय गायक गायिकाहरूले हामीले गरेको गीत हो भन्दाखेरि उहाँहरूले के भन्यो, त्यो हाम्रो त्यो भाइलाई युट्युबको भाइलाई चलाउनु दिए, उसले राखेन भन्नु, उहाँहरूले त्यो डिटेल लिन जरुरी छ। त्यो कारणले मैले अब हामी सबैजना मिलेर,
के रियाक्सन गर्नुहुन्छ हजुरले त्यस्तो देख्दाखेरि, आफूले गरेको काममा त्यो भेट्दाखेरि के गर्नुहुन्छ?
मलाई त एकदम पीडा लाग्छ। अनि त्यो चाहिँ गायक गायिका भनेको सबभन्दा पहिला उहाँहरू गायक गायिका सङ्गीत हरेक क्षेत्रमा छ नि राम्रो व्यक्ति बन्नुपर्छ। त्यो चाहिँ उहाँहरूले त्यो कुरालाई कुनै पनि अपलोड गर्दाखेरि कम्पनीलाई दोष दिने, युट्युबको वेब बनाउनेहरूलाई दोष दिने या साइट बनाउनेहरूलाई दोष दिने होइन कि उहाँहरूले त्यो कुरामा चाहिँ सबभन्दा पहिला अपलोड गर्नुभन्दा अगाडि, सेयर गर्नुभन्दा अगाडि त्यहाँ गीतकारको, मेरो गीतकारको नाम छ कि छैन, मेरो सङ्गीतकारको नाम छ कि छैन, त्यो चाहिँ उहाँले यति पपुलर प्रोग्राम मार्फतै दिनुहोस्। भोलि तपाईँहरूले छ नि त्यो एउटा सङ्गीतकारको एउटा परिचय, गीतकार भनेको होइन, एरेन्जरहरू सकेसम्म सबैको राखिदिनुहोस्, त्यो एउटा इतिहास पनि हो। भोलि यो गीतमा अहिले मलाई खुसी लाग्छ सविताज्यू छ नि, त्यो गीतहरूमा छ नि बजाउनेहरूको पनि नाम राख्ने चलन आएको छ, फ्लुट होइन, मादल बजाउने गिटार, त्यो भनेको चाहिँ एउटा गर्व हो।
हो नि, कस्तो हो, मादल सारङ्गी सबैको हो।
त्यसले चाहिँ गीतकार, सङ्गीतकार, गायक, एरेन्जर मात्र होइन कि वाद्यवादकलाई पनि हौसला दिन्छ। म पनि यो गोपाल घतानी जस्तो गायक फ्लुटिस्ट बन्छु होइन, गोपाल रसाइली जस्तो गिटारिस्ट बन्छु, सञ्जीव बराइली जस्तो गिटारिस्ट बन्छु होइन, मोहन कृष्ण कार्की ढली, रबिन कार्की ढली होइन, नानदास कार्की ढली, मनोहरजी होइन, हाम्रो रबिनजीहरू अनि हाम्रो किशोरजीहरू जस्तो भायोलिनिस्ट बन्छु होइन, तबला महाराज कुमार जस्तो बन्छु, प्रमोदजी जस्तो बन्छु, भुवन गन्धर्वजी जस्तो बन्छु, भरत बुढाथोकी जस्तो बन्छु होइन, खड्ग बुढा जस्तो बन्छु भन्ने हौसला आउँछ। त्यस कारणले यो चाहिँ मलाई लागेको छ। अनि मैले अस्ति हामीले पनि कुरा गऱ्यौँ, यो छ नि अहिलेको जेनेरेसनले त्यो जसले यो वाद्यवादकको पनि स्क्रोलमा नाम राख्ने, भिडियोमा नाम राख्ने, डिटेलमा राख्ने परम्परा सुरु गर्नुभयो नि, त्यसको लागि चाहिँ म एकदमै उहाँहरूलाई छ नि भुइँ सोरेर नमन गर्न चाहन्छु। र सबभन्दा पहिला म गर्व गर्छु कि नेपालमा एरेन्जरको नाम राख्ने चलन थिएन पहिला के।
ए ए हजुर।
अनि मैले जब म आफू पनि वाद्यवादक एरेन्जर भएर सङ्गीतकार भएको नाताले हामीले यात्रा एल्बममा योगेन्द्रमणि दाहालज्यूको यात्रामा महाराजजीले सोलो एरेन्ज गरेपछि हामी चारजनै छौँ, दिप श्रेष्ठज्यू होइन, योगेन्द्र मोहनजी, म र महाराज थापा। अनि त्यसपछि सबैले नाम राख, पछि हुँदा हुँदा हामीले बादलहरू जस्तो गीत गर्दाखेरि भूषण दाहालज्यूले भिडियो बनाएपछि किशोर थापाले दाइ एरेन्जरको नाम भयो, हामीले पनि यति रेकर्डिङ गर्छौँ होइन, यस्तो गीत गरेको हुन्छौँ, हामीले नि यो गीत गरेको भन्न पाउन, मान्छेहरूलाई थाहा होस् भनेपछि अनि त्यो रेकर्डिस्टको नाम किशोर थापा पहिलोचोटि राख्न थाले। पछि एरेन्जरको नाम प्रोमोहरूमा आउन थाल्यो। तपाईँहरू जस्तोले एरेन्जरलाई पनि रेकर्डिस्टलाई पनि होइन एवार्ड दिन थाल्नुभयो, झन् त्यसले प्रेरणा बन्दै गयो। त्यस कारणले हामीले अरूलाई माया गर्छौँ भने त्यो माया चाहिँ अझ चौगुना बढी भएर आउँछ। हरेक पेसालाई त्यति नै सम्मान गर्नुपर्छ,
फेरि एउटा गीत सफल हुनलाई अब एउटा टिम होइन, टिमकै हात हुन्छ, सिङ्गो टिम नै उत्तिकै।
धेरैको हात हुन्छ, टिम हुन्छ। अब अहिले चाहिँ यही कुरामा भन्छु कि त्यो गायक गायिकाहरूको जुन एउटा उहाँहरूको गीतकारहरूको जुन जति पनि अहिले अपलोड भएको छैन त्यो चाहिँ एकचोटि सबैले पुनर्विचार गरिदिनुहोस् होइन। त्यो चाहिँ भोलि तपाईँहरूलाई पनि भोलि कानुन बनेपछि गाह्रो हुन्छ। त्यस कारणले त्यो गायक गायिका गीतकार र सङ्गीतकारलाई ओझेलमा राखेर चाहिँ त्यो गायक त्यो गीत सफल हुन्छ भनेदेखि चाहिँ त्यसलाई त्यो पीडा चाहिँ गीतकार सङ्गीतकारले अहिले हामीले भोगेको छ, भोगिरहनु भएको छ। त्यो चाहिँ हुन दिनुहुन्न। त्यस ठाउँमा जोसुकैको सङ्गीत होस् होइन, जोसुकैको गीत होस्, त्यो चाहिँ एकचोटि पुनर्विचार गरिदिनुहोस् भन्न चाहन्छु।
दाइ, अब आफ्नो नाम उल्लेख नभएको कुनै गीतहरू त्यस्तो सम्झिन चाहनुहुन्छ अहिले?
धेरै गीतहरू छ जस्तो के भएको रहेछ भने सम्बन्धित गायक गायकहरूले गर्दाखेरि जस्तो मेरो फेरि तिम्रो याद आयो भन्ने एल्बम आनन्द कार्कीज्यूको मेरो सोलो एल्बम हो, त्यसमा जति पनि गीतहरू छ नि अपलोड भएको छ त्यसमा सङ्गीतकार र गीतकारको नाम छैन क्या।
जस्तै? हजुर। ओहो, हो नि।
त्यो album super duper hit album हो नि, मायालाई भेटौला सुकमित गुरुङज्यूले गाउनुभएको। अनि यो कुरा चाहिँ मैले वरिष्ठ गायक मेरो एउटा आदर्श गायक आनन्द कार्कीज्यूलाई भन्दाखेरि चाहिँ त्यो उसले राखेन, कम्पनीले राखेन, त्यो मेरो डाउनलोड गरिदिने भाइले राखेन भन्नुहुन्छ होइन। तर कतिपय चाहिँ करेक्सन भएको छ, अझै धेरै गीतहरूमा त्यस्तो चाहिँ पाएको छु। उहाँको केसमा मात्र होइन कि धेरै गीतहरूमा मेरोमा सङ्गीतकार छैन। एउटा गीत छ, यो यति पपुलर कार्यक्रम भन्नु मार्फत चिनाउन चाहन्छु। एउटा गीत छ दीपक लिम्बूज्यू जब नेपाली तारा हुनुभयो नि, त्यसपछि त्यो किरण खरेलज्यूको शब्द हो।
हो, हजुर।
त्यो गीत चाहिँ म त हजुर गीत गाउनै जन्मिएको रहेछु, सबैसँग प्रीत लाउन जन्मिएको रहेछु भन्ने गीत छ किरण खरेलज्यूको। त्यो उहाँले अनि त्यो भिडियो चाहिँ त्यो उहाँकै नेपाली ताराजीकै बेलामा त्यो स्ट्रगल डे वानदेखिको फुटेजहरू बनाएर बनाउनु भएको थियो। अनि त्यो गीत चाहिँ मैले पछि त्यसमा चाहिँ मेरो एकदमै सम्मानित होइन, मैले मेरो पनि एकदमै प्यारो सङ्गीतकार, हाम्रो सम्बन्ध एकदमै राम्रो छ। त्यो गीतको भिडियोमा चाहिँ मेरो सङ्गीत हो तर आलोक श्रीजीको नाम गइरहेको छ क्या।
ल, कस्तो
अनि त्यो चाहिँ ठुलो ब्लन्डर हो, किनभने अनि त्यो त्यस्तो कुराहरू चाहिँ क्षम्य हुँदैन होइन।
ओ my God, एकदमै मेरो मन दुख्यो दाइ, कस्तो गाह्रो भन्नु
होइन। अनि त्यो कारणले बिचरा अब आलोकजीको आफ्नो एउटा सङ्गीतमा उचाइ छ होइन, तर त्यो मैले गरेको गीतमा त्यो आलोक श्रीजीको नाम कसरी गयो भन्ने कुरा चाहिँ त्यो इतिहासले खोज्नुपर्छ र यो भन्छु भने त्यो म त हजुर गीत गाउनै जन्मिएको रहेछु भन्ने गीतको सङ्गीतकार चाहिँ म हो।
हो नि। अनि यो विषयमा कुरा भएको छैन हजुरहरूको?
भयो अब मिलाउने भनेर भन्छ, त्यो बेलामा चाहिँ त्यो एकचोटि टाइप गरेपछि नमिल्ने त्यो भने 2-4 दिन हुन्छ गरिदिन्छु भन्ने कुरा भयो।
ओ my God,
अर्को एउटा गीत जस्तो अर्को एउटा गीत आनन्द कार्कीज्यूकोमै भयो, त्यो भोले शङ्कर भन्दै जाउँ शिवको मन्दिर सखी हो, आदरणीय शिला पन्तज्यूको गीत हो।
यो बौद्धिक सम्पत्ति भनिन्छ नि त यो त। हजुर।
त्यसमा चाहिँ सुशील विश्वकर्माको नाम गाएको छ, सङ्गीत मेरो हो क्या।
ओ my God,
अब त्यो एकदमै चलेको गीतहरू, अनि त्यो पीडा चाहिँ भोग्नुपर्छ त्यस्तो मानिसलाई, स्रष्टालाई छ नि। अनि कुनै व्यक्तिगत ऊ होइन, कुनै आज म यति ऊ भइरहेको छु होइन, म अनि कति पीडा रहेछ भन्ने कुरा। अनि के भन्दै कतिपय कुराहरूमा चाहिँ के लाग्छ भने अनि गायक गायिकाहरू या सम्बन्धित कम्पनीहरूले चाहिँ यो कुरालाई चाहिँ नर्मल लिइदिन्छ क्या। के भनिदिन्छ भने अब मिलाउला नि, अब यो स्क्रोलमा गइसक्यो फेरि मिक्स गर्नुपर्छ होइन, यो गर्नुपर्छ, यो अब अहिले त्यसको क्यासेटै छैन भन्ने कुराले चाहिँ दुःख लाग्छ। किनभने त्योभन्दा अगाडि कुनै गीत डाउनलोड हुँदा, कुनै सेयर गर्दा, के गर्दाखेरि चाहिँ डिटेलमा चाहिँ सबैले बुझेर छ नि सेयर गरिदियो भने चाहिँ यो आगामी आउँदो पुस्ताको लागि चाहिँ एउटा नजिर बस्छ जस्तो मलाई लाग्छ।
एकदमै त्यो त गर्न जरुरी नै छ नि। त्यो अब गीत तयार भएपछि त अवश्य पनि अब सबै कुरा हेरेर अनि मात्र अपलोड गरिन्छ नि त। पहिला पनि त्यही नै हुन्थ्यो, पहिला पनि त्यो यत्तिकै त गर्ने कुरा त होइन थियो।
अहिले चाहिँ यस्तो भन्न बुझ्दाखेरि के छ भनेदेखि यो रोयल्टीको कुराले पनि भन्ने एउटा कुरा छ। अब गीतकार सङ्गीतकार राख्ने बित्तिकै अब कतिपय गायक गायिकाहरूले चाहिँ हामीले उसलाई पे गरिसकेका छ, उसको नाम नराखे पनि हुन्छ भन्छन् रे क्या।
त्यो फरक बाटो भयो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अनि कतिपय हिजो अस्ति नै एउटा टेबलमा पनि कुरा हुँदाखेरि एकजना सङ्गीतकारले गीतकारले भन्नुभएको थियो मलाई, मैले उहाँलाई गीत लिँदाखेरि पे गरिसकेको छ, उहाँको नाम नराखे नि हुन्छ भने यस्तो कुरा गर्यो भनेर उहाँले एकजना प्रतिष्ठित गायकको नाम लिनुभएको थियो क्या।
रोयल्टी हजुर।
मैले मेरो नाम किन नराखे भन्दा मैले तपाईँलाई त पे गरिसकेको छु, अब यो फेरि रोयल्टीको झमेला आउँछ, यो अधिकारको कुराहरू आउँछ भनेर नि त्यस्तो होइन नहुनु।
ओ my God, यो त नहुनुपर्ने हो नि यस्तो त, होइन?
अब त्यो राम्रो त्यही भनिरहेको गर्ने।
बरु एग्रिमेन्ट गर्ने, होइन? भोलिको अब के कसरी अगाडि बढ्ने भन्ने एग्रिमेन्ट गर्ने, तर गरेको कामको आफ्नो नाम त हुनैपर्छ।
अनि यो यति पपुलर प्रोग्राम मार्फत पनि भन्छु, हाम्रो सङ्गीतकार गीतकारहरूको होइन प्रोड्युसरको पीडा पनि छ होइन।
हजुर।
सबैजनाले आफ्नो अधिकार लिँदाखेरि होइन, पहिला पहिला के थियो भने एउटा रेडियो नेपालले या सरकारी माध्यमले रेकर्ड हुँदाखेरि कुनै गायकलाई छ नि आर्थिक बर्डन थिएन होइन, सङ्गीतकारलाई थिएन, गीतकारलाई थिएन।
हजुर।
अहिले मैले सविताज्यूले एउटा राम्रो गीत लेख्ने बित्तिकै या मैले राम्रो सङ्गीत गर्ने बित्तिकै लगानीकर्ता को त भनेर चिन्ताको विषय हुन्छु। त्यो बेलामा चाहिँ गीत तयारी भएपछि रेडियोले आफ्नै लगानी गर्थ्यो, प्रक्रिया प्रतिष्ठानले आफ्नै लगानी गर्थ्यो होइन। त्यो कुराले चाहिँ अहिले पनि छन् त्यस्तो व्यक्तिहरू होइन, लगानी गर्नेलाई नै ओझेलमा पारिदिने, गीत लेख्नेलाई नै ओझेलमा पारिदिने, सङ्गीतकारलाई नै ओझेलमा पारिदिने प्रविधिले चाहिँ नेपाली सङ्गीतलाई अझै माथि लानुको सट्टा अझै विवादित बनाउँछ जस्तो मलाई लाग्छ।
त्यो त अवश्य पनि राम्रो कुरा हुँदै होइन नि, होइन? उसले त कसरी होला?
आज मैले फरक धारले कुरा गरिरहेको छु जस्तो लाग्यो।
एकदमै म सक्ड भएँ क्या, त्यस्तो नाम पनि नहुँदो रहेछ। फेरि अझ उहाँलाई त पारिश्रमिक दिइसकेँ, त्यो कारणले नाम भएन भन्ने कुरा सुनेर सक्डै भएँ। त्यो त नहुनुपर्ने हो।
अब त अहिले त कस्तो छ भने अब कतिपय कुराहरू चाहिँ अब हामीले पनि बुझेको छौँ। अब गीतकार सङ्गीतकारहरूले लाई पैसा दिनुपर्छ, उनीहरूलाई पारिश्रमिक पनि दिनुपर्छ र रोयल्टी पनि दिनुपर्छ भनेर नै एउटा ट्रेन्ड पनि आएको छ। सबै गायकहरूले आफ्नै लेख्ने, आफै सङ्गीत गर्ने होइन। तर यो विवाह उनीहरू चाहिँ उहाँहरू चाहिँ दुविधामा ढुक्क नभए हुन्न। एउटा राम्रो गायकलाई राम्रो गीतकार र राम्रो सङ्गीतकार, राम्रो एरेन्जर र राम्रो प्राविधिक टोलीको ज्ञान नभए उहाँ जति गरे पनि हुँदैन। त्यो उहाँहरूलाई त्यो गायकको दर्जा पाउन चाहिँ राम्रो गीतकार, राम्रो सङ्गीतकारको साथ चाहिँ चाहिन्छ नै, हामीलाई पनि चाहिन्छ।
साँच्चै चाहिन्छ, सहकार चाहिन्छ। ओहो।
एउटा राम्रो सङ्गीतकारलाई पनि राम्रो गायकको गीतकारको साथ चाहिन्छ, गीतकारलाई पनि साथ। त्यो के भने एक आपसको एउटा रथको पाङ्रा जस्तै हो सबै कुरा जस्तो मलाई।
सङ्गीत राम्रो भएर स्वर राम्रो छैन भने अब त्यो अर्थै भएन। स्वर राम्रो भएर सङ्गीत राम्रो पाएन भने पनि त्यसको अर्थ रहेन नि त, होइन? सबैजना राम्रो भएर मिलेर राम्रो गीत बन्ने हो। दाइ, अब मैले दाइ दाइ नै भनिरहेको छु, अब पहिला पनि दाइ भन्थेँ, त्यो भएर मलाई अलिक सजिलो भइरहेछ है।
हजुर, प्लिज प्लिज अधिकारकै कुरा अधिकार, हजुर प्लिज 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 प्लिज
अब एक सय एक गीतहरू तपाईँले अब राजु सिंहले छोएको गीतहरू चाहिँ कुनै पनि असफल हुँदैन भन्ने कुराहरू पनि सुनिन्छ नि त, भएको पनि छ, त्यही देखिन्छ पनि। एक सय एक गीतहरू चाहिँ चलेका छन्, पपुलर भयो। अझ पुराना गीतहरू चाहिँ धेरै पपुलर भएको है दाइ।
धेरै हजुर
किन अहिले चाहिँ हजुरले कम्पोज गरेको गीतहरू पपुलर नभएको? मलाई त्यस्तो लागेको हो कि साँच्चै हो?
साँच्चै नै हो। अब पहिला चाहिँ अब हामी फिजिकल युगमा थियौँ होइन, अहिले पनि गीत भएको छ, तर अहिलेको जेनेरेसनको टेस्टहरू अलिकति फरक पनि छ।
हजुर।
हामीलाई चाहिँ जस्तो अब मैले भनौँ, अब पछिल्लो क्रममा मैले हाम्रो यो सुरेश ढुङ्गानाजीको तिम्रो भागमा फुल पर्यो मलाई भने हुल पर्यो, मलाई भने हुल पर्यो, मलाई भने हुल, यो गीत एकदमै होइन हाम्रो अमृतजीको, अमृत खतिवडा भान्जाको गीत हो यो, एकदमै भइरह।
हजुर।
तर के भनेदेखि अहिलेको गीतहरू चलिरह जस्तो पछि नै पछिल्लो क्रममै तिमी कति ब्युटिफुल छौ होइन, हाम्रो के रवि औड र हाम्रो मिलन अमात्यजीले गाउनुभएको गीत, गीता गिरीज्यूको, अब त्यसपछि अब प्रवीण भेटवालजीको त्यो सबै गीतहरू चलेको पनि छ। तर हाम्रो गीत भनेको चाहिँ कस्तो भनेदेखि अहिलेको जुन जेनेरेसनको टेस्टभन्दा अलिकति बिचको भइदियो क्या, होइन? त्यस कारणले लाग्छ अब जति पनि गीतहरू भन्दाखेरि अब हामीलाई चाहिँ सेलेक्टेड मान्छेहरूले खोज्ने र हामीले पनि सेलेक्टेड काम गर्न थाल्यो, त्यो पनि हुन्छ, होइन?
ए त्यो है।
त्यहाँसम्म आउँदाखेरि अब हामीलाई कस्तो भयो भनेदेखि अब यो जेनेरेसनसँग कम्पोज गर्दाखेरि पनि अलिकति छ नि हामीले परिष्कृत रूपमै खोज्छौँ।
हजुर।
अनि उहाँले होइन राजु सरको गीतै गाह्रो हुन्छ। फेरि एउटा कुरा गर्वसाथ भन्छु कि राजु सिंहले गीत भन्दा पनि सङ्गीतको एउटा ब्याकग्राउन्ड दिन्छ भन्ने कुरा छ। अब त्यो चाहिँ अब त्यो ब्याकग्राउन्डबाटै हुर्कियो हामी, होइन? अनि के भनेदेखि त्यो भोलि मेरो सविताज्यूको शब्द होला, मेरो सङ्गीत होला, या अन्जुजीले गाउनु होला, या रामकृष्णजीले गाउनु होला, या अहिलेको हाम्रो प्रवीण भेटवालजीले गाउनु होला, त्यो हामीहरू रेकर्डिङ नहुन्जेलसम्ममा त त्यो हाम्रो गीत हुन्छ, त्यो पछि चाहिँ देशको गीत हो। त्यो चाहिँ हामीले त्यसको लाग्नुपर्छ।
साझा हुन्छ, सबैको हुन्छ होइन?
र अहिले जेनेरेसनहरूले भोलि के हुन्थ्यो त्यो जेनेरेसनहरूको पनि एउटा ठुलो अभिलाषा चाहिँ के हुन्छ भने हामीले भोलिको दिनमा चाहिँ देशको लेजेन्ड राम्रो राम्रो सङ्गीतकारसँग काम गर्नुपर्छ भन्ने अभिप्राय राख्नुभएको छ। यहाँ नेपाली सङ्गीतमा जति पनि अहिले मेरो गीतको कुराहरू छ, मैले चाहिँ अलिकति कम पनि गर्न रुचाउँछु, होइन? कम गर्न भनेको, तर अहिले पनि म नेपालको एकदमै व्यस्त। फेरि मलाई के भने मान्छेले के कुरामा सोध्नु, मलाई गीत भन्दा पनि राम्रो गीतको लागि सम्झना हुन्छ, त्यो चाहिँ ठुलो।
एकदमै एकदम व्यस्त पनि हुनुहुन्छ होइन? सङ्गीतमै व्यस्त हुनुहुन्छ नि त। सङ्गीतको अलावा के गर्नुहुन्छ?
सङ्गीतको अलावा अब म पढाउँछु, इकोनोमिक्स पढाउँछु, नेपालको चर्चित कलेजहरूमा सङ्गीत पनि कुनै कुनै ठाउँमा सिकाउँछु, कुनै ठाउँमा पढाउँछु।
ए म्युजिक र इकोनोमिक्स पढाउनुहुन्छ? इकोनोमिक्समा हजुरले इकोनोमिक्समा डिग्री गर्नुभएको है भनेपछि त अर्थशास्त्री हुनुपर्ने।
डिग्री गरेको है।
ठिक छ, अर्थशास्त्री हुनुपर्ने। अब अर्थ त राम्रै भयो होला दाइ होइन? के छ, कसो छ?
ठिकै छ, आफूलाई पुग्ने छ, सन्तुष्टि छु, सन्तुष्टि छु।
अब यहीँको पुर्ख्यौली अहिले होइन, अब घर सबै पहिल्यै थियो होइन, बुवाकै पालाको घर, आफूले पनि केही गर्नुभयो?
पहिला थियो, गर्ने तयारीमा छु, केही छ अब
ए आफूले कमाएर चाहिँ कुनै प्रपर्टी जोड्नु भएको छ कि छैन हजुरले?
छ।
के जोड्नु भएको छ?
अब काठमाडौँको भने जग्गा अलिकति, अनि मलाई के विश्वास छ भगवान्ले जग्गा जोडिएको छु, अब घर पनि बनाउँछु।
ए
फेरि एउटा छोरा मान्छे पूर्ण घर जबसम्म बनाउँदैन हुँदैन भन्छ नि, होइन?
घर त अलरेडी छँदैछ नि हजुर।
छ, तर आफूले बनाउनु पर्छ अरे के, होइन?
ओ ए हो, त्यस्तो पनि हो है।
अब जस्तो अब कुनै मतलब कि एउटा नारीलाई चाहिँ जबसम्म बच्चा हुँदैन नि ऊ पूर्ण हुँदैन भन्छ, होइन? त्यो कति सत्य होला। अनि छोरा मान्छेको पहिचान चाहिँ उसले घर बनायो कि बनाएन, अब त्यो चाहिँ अब भगवान्ले दिनु होला जस्तो लाग्छ। अब विचारमा छु, अब होइन अन्त बनाउँछु।
जस बनाउने सोच विचारमा हुनुहुन्छ त्यही ठाउँमा कि कुन ठाउँमा दाइ?
अब हेरौँ, यता त्यतै नजिकै छ भनौँ,
जस काठमाडौँमा होइन?
काठमाडौँमै बनाउँछु, फेरि मेन ठाउँमै बनाउँछु।
ए ल शुभकामना छ हजुरको।
धन्यवाद।
अब महल जस्तो घरमा हामी पनि आउन पाउँछौँ होला।
यसरी नै इन्टरभ्यू लिन आउनुपर्छ है।
स्योर स्योर, त्यो सौभाग्य हामीलाई मिलोस् होइन।
धन्यवाद, thank you.
अब अवार्डका कुरा गरौँ न। अवार्डहरू चाहिँ अब आजकल त हजुर अतिथिको रूपमा हामी अब स्टेजमा पाउँछौँ हजुरलाई होइन। पहिला पहिला अवार्डहरू, आजकल अवार्ड खासै हजुरले समातेको चाहिँ देखाएको छैन, प्रदान गरेको देखाएको छौँ। आजकल अवार्ड पनि के छ हजुरको?
होइन, अवार्डको कुराहरूमा चाहिँ एकदमै सही कुरा भन्नु। पहिला हामी लिनलाई जान्थ्यौँ, अहिले दिनलाई जान्थ्यौँ, होइन? अब म एकदमै भाग्यमान सङ्गीतकार हो, मैले म्युजिक खबर एवार्ड धेरै पाएको छु, होइन?
हजुर।
र नेपालको प्रतिष्ठित सम्पूर्ण एवार्डहरू मैले पाएको छु, होइन?
जस्तै अहिले हजुरलाई त फेरि यो कण्ठ पनि हुन्छ होला सायद है, यो एकैछिन टाइम दिएँ भने खुइ खुइ भनिदिन सक्नुहुन्छ होला जस्तो लाग्यो क्या मलाई। त्यो अघिको त्यो हजुरले त्यो डेटसहित के के कुराहरू भनेको देख्दाखेरि हजुरले पाएको अवार्डहरूको नाम सम्झेसम्म भनिदिनुहोस् न, कुन कुन पाउनुभयो?
हजुर, मैले छिन्नलता पाएँ, होइन? अनि अब हाम्रो अर्को यो त्यो बेलामा मैले बेस्ट म्युजिक डाइरेक्टर कलेजको पाएको थिएँ, होइन?
छिन्नलता।
अनि त्यसै गरी अब यो रेडियो नेपालको, होइन? नेपालको सबै अब कान्तिपुरमा 3 वर्षसम्म बेस्ट म्युजिक डाइरेक्टरको रूपमा पाएँ, रेडियो कान्तिपुरमा।
अनि अब म्युजिक खबर एवार्ड त भइहाल्यो, मैले धेरै जितेको छु होइन। अब नेपालको प्रतिष्ठित सबै हिट्स इमेजहरू होइन, जति पनि रेडियोको एवार्डहरू जितेँ र विदेशमा पनि म साउथ एसियन जजमा जाँदाखेरि बेस्ट जुरी एवार्ड पाएको थिएँ मैले होइन। बेस्ट जज जुन बेलामा नेहा कक्करहरू प्रतियोगी हुनुहुन्थ्यो त्यो बेलामा उनीहरूले एउटा सबै त्यो मतलब आइडलको क्रुहरूसँग भित्रभित्र को चाहिँ जज राम्रो छ भन्ने उसले खाने कतिको फेभरेट छ भन्दाखेरि लास्टमा त्यो नाम मेन्सन भएको थियो कलकत्तामा।
ए
अनि मेरो नाम आउँदाखेरि म एकदमै गर्व भयो त्यहाँ, किनभने उनीहरूले चाहिँ सबैसँग सोध्ने कति राम्रो परम्परा क्या, त्यो क्यामेराम्यानसँग नै सोध्ने, स्पट बोयलाई नै सोध्ने होइन।
ए ओहो
त्यसरी त्यो रिमार्क गर्दै गर्दै जाने, टोटलिङमा चाहिँ मेरो बढी आएको थियो अरे होइन।
ओहो
अनि को अन टाइम आउने, को चाहिँ अलिकति मर्यादित तवरले बस्ने, को अनुशासित हुने होइन, उनीहरूले पार्टिसिपेसन कसरी गर्ने, त्यो सबै त्यो हामीलाई थाहा नदिकन नै उनीहरूले मूल्याङ्कन गरेको हुँदो रहेछ त्यस बेलामा। अब भन्दाखेरि नेपालको सबै नेपालको प्रतिष्ठित अब सबै प्रदेशहरूबाट पनि होइन सबै ठाउँको पाएको छु होइन नेपालको, र अझै गर्न बाँकी छ। अब हामी सबै मिलेर नेपाली सङ्गीतलाई हामीले त अब अलिकति समय अलिकति पर गइसकेको जस्तो लाग्छ। अब हाम्रो उद्देश्य भनेको अहिलेको जेनेरेसनको उद्देश्य भनेको चाहिँ ग्रामी र ओस्करै हो जस्तो लाग्छ। अहिले केन्ड्रिक लुमरले जुन ऱ्याप म्युजिकमा होइन त्यत्रो ग्रामी अवार्ड्स जित्नु भएको छ, अब मलाई त्यो एउटा खुसी लाग्छ। अब स्विफ्ट टेलरहरूले उनीहरू जुन ठाउँमा जान्छ त्यहाँको अर्थतन्त्र नै हलचल हुन्छ अरे होइन। त्यस कारणले त्यस्तै गायकहरू पनि हामीलाई चाहिएको छ। अहिले पनि महोत्सवहरूमा गीत गाउँदा जाँदा त्यति नै राम्रो हाम्रो अहिलेको स्टार कलाकारहरूले सबै कलाकारहरूले गरिरहनु भएको छ होइन। त्यस्तै गरेर त्यो गीत मात्र गाएको हुँदैन, त्यहाँ धेरै परिपाटीमा छ नि त्यो महोत्सवहरूमा जो जसले राम्रो राम्रो गरिरहनु भएको छ त्यहाँ त अब व्यापारको कुरा पनि हुन्छ।
हजुर।
त्यसैले सङ्गीत भनेको नै एउटा सबै कुरालाई त्यसले साथ दिन्छ जस्तो मलाई लाग्छ। अब अहिले त सविताज्यूले भनेको जस्तो अब एवार्ड थाप्ने कुराहरू भन्दाखेरि चाहिँ अब हामीले त लाइफ टाइम एचिभमेन्ट एवार्डहरू पाइरहेछौँ होइन। त्यो पाउँदा एउटा कुरा चाहिँ खुसी लाग्छ होइन, हामीले नेपाली सङ्गीतमा सबैको साथले मैले यतिसम्म चाहिँ गरेँ। तर डर चाहिँ के लाग्छ भने अब श्रोता दर्शकहरूले तिमीहरू अब चुप लाएर बस भनेको हो कि भन्ने पनि डर लाग्छ होइन। तर हामीले जीवनको अन्तसम्म पनि राम्रो सङ्गीत चाहिँ गर्ने मेरो चाहिँ धारणा छ।
अवश्य पनि त्यो हामीले देख्न पाऊँ होइन, अन्तिमसम्म पनि हजुरले सङ्गीतमै रमाएको। अब पक्का पनि छ, नसा नसामा रगतमा सङ्गीत छ हजुरको त है, रगतमै छ नि त। अनि हजुर।
फेरि एउटा कुरा त्यही हो, अब मेरो एउटा मैले प्राय भन्न चाहन्छु कि मेरो जीवनको एउटा अन्तिम दिन पनि कुनै सिर्जना गरिरहेकै बखतमा होस् भन्न चाहिँ चाहन्छु।
ओ
त्यो सिर्जनाकै टाइम छ नि, मेरो साथमा हार्मोनियम होस् होइन, कुनै शब्दमा मैले कम्पोज गरेको बेलामै होस् भन्न चाहिँ चाहन्छु। त्यो त्यति चाहिँ म सङ्गीतलाई माया गर्छु,
सकिहाल्यो नि त्यहाँभन्दा त अब के भन्ने है। अब त्यो म्युजिकलाई हजुरले कुन लेभलमा राख्नु भएको छ भन्ने कुरा चाहिँ सबैभन्दा भगवान्कै दर्जा दिनुभएको छ।
किनभने त्यही म्युजिकले मैले आज धेरै कुरा पाएको छु होइन।
हो हो।
सबभन्दा ठुलो कुरो के छ भने म्युजिक गर्न मान्छेहरूले, मैले म्युजिकलाई के भनेदेखि म्युजिकमा लागेर छ नि मैले के पाएँ भन्दाखेरि पनि मैले के दिएँ अहिले पनि गर्व लाग्छ। नेपालका धेरै धेरै गायक गायिकाहरू गीतकारहरू छ नि, पहिलो गीत गर्ने सङ्गीतकार परेको छु मैले होइन। त्यो कारणले पनि गर्व लाग्छ। र के भने सङ्गीत गर्न त्यति सजिलो छैन।
मैले यही सोध्न आँटेको थिएँ, सङ्गीत गर्नु त गाह्रो छ होला नि, कतिको गाह्रो फिल हुन्छ कहिलेकाहीँ चाहिँ?
अब अहिले त कतिपय सविताज्यूले एकदमै राम्रो प्रश्न गर्नुभयो, मैले भन्ने पनि गरेको छु। अहिले कतिपय लक्ष्मी नै सङ्गीत गरिरहनु भएको छ होइन। कति ठाउँमा सरस्वती अलिकति पछाडि हो कि जस्तो लाग्छ। कतिपयले एरेन्जरले सङ्गीत गरिदिइरहनु भएको छ, कतिजनालाई एरेन्जरले सङ्गीतकार बनाइदिइरहनु भएको छ, कतिजनालाई गीतकारले सङ्गीतकार बनाइदिइरहनु भएको छ, कतिजनालाई गायकले सङ्गीतकार बनाइदिइरहनु भएको छ होइन। अनि कतिजनालाई एउटा राम्रो एउटा गीतकारको विषयमा कुरा आउँदाखेरि एकजना सङ्गीतकारले के भन्नुभयो भने हेर्नुहोस्, उहाँले लेखेर दिएको गीत हेराउने हो भने त हामी त चकित पर्छ, सबै मैले मिलाएको अरे होइन।
अनि उहाँले के गर्नुभयो भने उहाँले लक्ष्मी दिनुभयो।
लक्ष्मी
द्याट्स त्यो पार्टले चाहिँ त्यो गीतकारलाई त अलिकति हिंताबोध हुनुपर्ने हो नि त, होइन?
पर्ने हो। सरस्वतीको उसमा लक्ष्मीको भूमिका थियो।
उहाँले पैसा दिनुभयो, गीत जे गर्दै पनि हुनु, जे गरे पनि हुनु, उहाँको नाम आयो त्यो that's all. तर उहाँलाई त कहिले पनि त्यो एउटा आत्मसन्तुष्टि त हुँदैन, होइन?
उम्,
मेरो गीत मैले सङ्गीत गर्दाखेरि चाहिँ के भन्छु भने मेरो गीतको सम्पूर्ण परिचय म दिन सक्छु।
उम्,
अहिले पनि मैले बादलहरू कुन रागमा गरेँ, कुन स्केलमा गरेँ, होइन, त्यसको पृष्ठभूमि कर्ड्सहरू के हो, एरेन्जमेन्ट के हो, होइन? अनि त्यो त सङ्गीत पढेर गर्नुपर्छ भनेको त्यही हो, होइन?
उम्,
अब कतिजनालाई चाहिँ मैले भने पनि कतिजना सङ्गीतकारहरूको अन्तर्वार्ता सुन्दाखेरि बेकार म सङ्गीतमा लागेको जस्तो पनि फिल हुन्छ। के अर्थमा लाग्छ भने मैले मेरो गुरु कोही पनि छैन, मैले हार्मोनियम किनेर ल्याएँ, प्यापा गरेँ, सङ्गीतकार बन्यो। अनि कतिजनाले चाहिँ छ नि सङ्गीतकारहरूलाई पैसा दिनुपर्छ भनेर पनि सङ्गीत आफैले गरिरहनु भएको छ, गीतकारलाई पैसा दिनुपर्छ भनेर पनि, होइन? तर त्यो होइन, तपाईँ एउटा राम्रो गीत सिर्जना गर्नुहुन्छ भनेदेखि नि सबभन्दा पहिला तपाईँमा आफूलाई छ नि ट्यालेन्ट गीत हुनुपर्छ। कतिजनालाई मैले सङ्गीतकार बनाइदिएको छु यति पपुलर प्रोग्राम मार्फत छ नि, मलाई गीत गराउन ल्याउनु भयो, होइन, अनि सङ्गीत गर्दिनँ, अनि मैले गर्न भ्याइनँ, अब समय मिल्दैन, फेरि जबसम्म मेरो मनले यो गीत राम्रो भन्दैन गरिनँ।
उम्, उम्,
राजु सिंहले नगरेपछि आफैले गर्नुभयो। अहिले उहाँहरू नेपालको इस्टाब्लिस सङ्गीतकारहरू हुनुहुन्छ, म उहाँहरूलाई बधाई दिन चाहन्छु, किनभने भन्नु पनि पर्छ मैले, किनभने एउटा राम्रो फेरि अहिले एकदमै राम्रो बजारमा चलिरहनु भएको छ, होइन, नाम नभनौँ, होइन, उहाँहरूले चाहिँ राजु सिंहलाई काउन्टर दिन सङ्गीतकार बन्नुभयो, होइन, किनभने राजुजीले गर्यो भने आफू, तर मलाई खुसी लाग्यो, किनभने उहाँको गीतमा भन्दा सङ्गीतमा अलिक अझ बढी क्षमता रहेछ नि त, त्यसलाई चाहिँ पोजिटिभ लिन्छु म।
अँ, हो जस्तै? अँ, ओहो! राम्रै भयो। उम्, ए अँ,
आज मैले कतै नभनेको कुराहरू भनिरहेको छु, राम्रो प्रोग्रामहरू भइरहेछ।
अँ, thank you दाइ, thank you.
अनि त्यसैले गीतकार सङ्गीतकार भनेको चाहिँ, गायक भनेको चाहिँ नङ र मासु हो, कुनै पनि राम्रो हुनुपर्छ।
अँ, अँ,
मलाई के लाग्छ भने मैले गाउँथेँ, मेरो जीवनमा मैले गाउँथेँ, तर मैले के फिल गरेँ भने सङ्गीतकार हुँदाखेरि प्रयोग ज्यादा हुन पाउने भयो नि त, होइन, भनेर गरेँ।
उम्, उम्,
अब ठिकै छ,
उम्। अब पपुलर हुनुभयो सङ्गीतमै लागेर होइन, ठिकै पनि गर्नुभयो, त्यस्तो हुनुभयो। तर पनि अहिले सम्झिँदाखेरि म सङ्गीतमा लागेँ, यत्रो काम पनि गरेँ, सबै कुरा पाएँ, धेरै कुरा पाएँ पनि, तर I miss that भन्ने एउटा केही कुरा गुमाएँ भन्ने के छ?
मैले आफ्नो पर्सनल लाइफ गुमाएको हुन्छु, होइन, फेरि म पढाउने भएँ, होइन, फेरि मलाई चाहिँ सबभन्दा ठुलो सङ्गीतकार भन्दा पनि मलाई राम्रो मान्छे बन्ने भूत चाहिँ चढेको क्या, होइन। मलाई राम्रो मान्छे भनेको कस्तो राम्रो मान्छे भने ऊ हाम्रो तुलसीगिरी बाबुजी, मेरो एउटा घटना सुनाउन चाहन्छु म।
हस् हस्, सुन्छौँ हामी।
तुलसीगिरी बाबुजीलाई मैले पुतली सडकमा भेटेँ नेपाल बन्दको टाइममा क्या, होइन, अनि उहाँले चाहिँ एकदमै अनि उहाँलाई मैले शङ्करदेव साइडमा भेटेँ, उहाँ दिल्ली बजार साइड जान लागेको, होइन, नेपाल बन्द थियो क्या, अनि उहाँ चाहिँ सर र बिचबाटै काटेर जानुभयो, होइन, म चाहिँ जेब्रा काटेर आएर उहाँलाई भेटेको फेरि क्या, अनि खाली सडकमासम्म जेब्राबाट हिँड्ने कति अनुशासित सङ्गीतकार यो भनेर उहाँले भन्नुहुन्छ क्या मलाई, किनभने म यहाँबाट काटेर गएँ, होइन, उहाँ चाहिँ सर खाली थियो, नेपाल बन्द भएर, अनि नेपाल बन्दमासम्म पनि म जेब्राबाट हिँडेर आएर भेटेको क्या, अनि किन राजु यतैबाट काट्यो, होइन म जेब्राबाट आएँ भन्नुहुन्छ।
हजुर हजुर। उहुँ, ए अँ, अँ, नेपाल बन्द। ओ my God.
अनि त्यो चाहिँ मैले बाहिर पढ्दाखेरि सबै अनुशासन चाहिँ ठुलो कुरो हो जस्तो मलाई लाग्छ।
अँ,
फेरि अघि पनि भने मेरो आशय के छ भने मेरो नेपालमा सङ्गीत मात्र चलेन कि मेरो इमान्दारता अनुशासन पनि चलेको जस्तो मलाई लाग्छ। That's a part. त्यसमा चाहिँ आफूलाई गर्व गर्छु, होइन, किनभने भोलि हो र मभन्दा धेरै राम्रो सङ्गीतकार बन्नु होला, हुनु होला, होइन, तर राजु सिंह बन्न चाहिँ त्यो कुरा चाहिँ उहाँहरूसँग नहुन सक्छ।
गरौँ हो हो हो। उहुँ, उहुँ। अवश्य पनि अब यस्तो सकारात्मक सोचको व्यक्ति होइन, अनुशासनको लागि त अब हजुरले भन्नै पर्दैन, हामीलाई सबैले सङ्गीत जगतले मानेको व्यक्तित्व हुनुहुन्छ नि त हजुर त। यो कुरा सबै हामी पनि एग्री गर्छौँ।
हस्, thank you very much. अनि तुलसी गिरीजीले चाहिँ त्यो फैलाउनु भयो है। अब मलाई पनि मैले त्यो फेरि उहाँले त्यो कुरा मार्क गरे भने चाहिँ थाहा थिएन मलाई क्या, उहाँले याद गराउनु भएको रहेछ।
अँ, उहुँ। तर बाल्यकालको सपना त गायकै बन्ने थियो है हजुरको? अघि गीत गाउँथेँ भन्नुभयो नि त, त्यसको अर्थ सङ्गीतकार बन्ने त कसैको सपना सायद हुँदैन पनि होला बाल्यकालमा हुँदा के?
गीत गाउँथेँ म हरेक शुक्रबार बिजी हुन्थेँ।
मैले होइन त्यो थिएन, गायकै बन्छु भन्ने थियो। म ओम विक्रमज्यूको गीतहरू अब जति पनि त्यो बेलाको लेजेन्ड्सहरूको छ नि गीतहरू गाउँथेँ। त्यो असारे महिनामा सोजाङ डोक्पाज्यूको गीत, तुलसी गजमेरज्यूको शब्द सङ्गीत होइन, धेरै राम्रो।
हजुर।
अब जस्तो फेरि मलाई त्यो बादल बनाइदेऊ निरसाज्यूको, समुजी सरको होइन, दिपक खरेलज्यूको त्यो गीतहरू, हाम्रो अग्रजहरूको गीत चाहिँ सविताज्यू के छ भने हाम्रो युनिभर्सिटी हो क्या।
ओ।
त्यो गीत पनि हामीले सङ्गीतको क्लासमा जानै पर्दैन, त्यस बेलाका गीतकारज्यूहरूको, सङ्गीतकारज्यूहरूको होइन, गायक गायिकाज्यूहरूको, म्युजिसियनहरूको, एरेन्जरहरूको सुने पनि एउटा ठुलो हामीलाई गर्व लाग्छ। त्यो बेलामा यस्तो यस्तो गीत बनेको छ नि, फेरि हामीले पनि त्यसको छेउछाउमा चाहिँ पुगेको छौँ होइन, तर त्यसको मूल्याङ्कन 40 वर्षपछि हुन्छ। अहिले हामी त्यो 40 वर्षपछि त्यो गीतहरूको मूल्याङ्कन गरेको छौँ नि, हाम्रो मूल्याङ्कन पनि 40-50 वर्षपछि हुन्छ।
अब 40 वर्ष।
किनभने इतिहास भनेको चाहिँ वर्तमानले मूल्याङ्कन गर्दैन होइन। त्यसैले मैले भन्ने पनि गर्छु कि इतिहास बनाउनु र वर्तमान बनाउनु चाहिँ अर्कै कुरा हो। अहिले अब कति गीतहरू फुलबुट्टे पनि कति वर्षपछि आएको गीत हो नि होइन, पहिला रेकर्डिङ भएको थियो होइन, हाम्रो राजन राज शिवाकोटीज्यूको
12। धेरै गीतहरू 12 वर्ष पछाडि फेरि होइन, 12-14 वर्ष पछाडि फर्केको गीतहरू।
फर्केको छ। त्यसैले राम्रो सिर्जना चाहिँ केही दिनलाई, केही वर्षलाई, केही समयमा अलिकति ओझेलमा परे पनि राम्रो गीत, राम्रो शब्द, राम्रो सङ्गीत चाहिँ आउँदैछ रहने कुरा आउँदो रहेछ भने त्यसले चाहिँ हाम्रो जेनेरेसनले, सबै जेनेरेसनले धेरै कुरा सिक्न सक्छौँ।
यो त सदियौँसम्म रहने कुरा हो नि, होइन? अब यो कार्यक्रम चाहिँ नजिकबाट चिनाउँछ होइन। अब यतिन्जेल हजुरको विचारहरू पनि राम्ररी बुझियो, अब कस्तो विचारधाराको हुँदो रहेछ भन्ने कुरा पनि हामीले अझ मैले पनि अब हजुरसँग कति धेरै अब गफ गाफ गर्ने अवसर पाएको छु नि त होइन। अनि तर आज पनि मैले अझै धेरै कुराहरू जान्ने मैले पर्सनल्ली पनि पाएँ भने हाम्रो दर्शक श्रोताहरूले त धेरै कुरा हजुरको विचारबाट होइन, अब त्यो प्रभाव पनि उहाँहरूलाई परेको छ, मलाई विश्वास गर्छु मैले।
धन्यवाद।
त ए यो गीत पनि उहाँको रहेछ भन्ने पनि त बनाउनु पर्यो। हजुरका लोकप्रिय भएका गीतहरू चाहिँ कुन कुन हुन्?
अब सुरुमा मैले कभर भर्सन अहिले भन्छ, त्यो बेलामा हामीले हिमालय बायनको सुदीप रिजालले गाएको प्रतिबिम्ब, आज म जुन ठाउँमा छु होइन, त्यसमा अब बसन्त विद्यासी थापाजीको ठुलो हात छ होइन।
हजुर।
त्यसमा अब त्यो कहाँ तिम्रो मायालुलाई हामीले कभर गरेको थियौँ। त्यो एल्बमको सबै गीत, कहीँ बर्बाद नहोस् जिन्दगी, पुनम प्रधानजी होइन, हाम्रो नवीन श्रेष्ठको शब्द। अब त्यसमा धेरै सुक्मित, आदरणीय सुक्मित दिदीज्यूले गेस्टको भूमिकामा गाइदिनु भयो। त्यो बासदेऊ मलाई तिम्रो परेलीमा भन्ने गीत सुक्मित दिदीले, लास्मित राईज्यू, पद्मा शाखा, सीमा पोखरेलहरू। अब मैले यही भन्न चाहेँ, मैले जुनसुकै गायक गायिकासँग काम गरे पनि त्यो गीत राम्रो भयो। प्रतिबिम्ब 1, प्रतिबिम्ब 2, प्रतिबिम्ब 3 पछि चाहिँ हाम्रो अहिले गीतकार सङ्घको अध्यक्षज्यू बसन्त विद्यासीज्यूसँग मैले सहकार्य गरेँ, 7वटा एल्बम गरेँ होइन। अब त्यसमा अब त्यसको गीतमा अब थापा 7वटा एल्बम छ।
बसन्त विद्यासी दाइसँग मात्रै पनि 7वटा एल्बम? ओ, भनेपछि तपाईँले जम्मा एल्बम चाहिँ कतिवटा गर्नुभयो एकल सङ्गीत?
अनि जम्मा मेरो 40वटा एल्बम छ सुगम सङ्गीतमा सबै गरेर होइन।
हो।
त्यो आधा चन्द्रमा भन्ने लोकदोरी एल्बम पनि छ हाम्रो भीमा कुमारी दुराज्यूले गाउनुभयो गर्नुभएको छ।
लोकदोरी पनि गर्नुभएको छ है?
अनि ठुलानी भन्ने गणेश दुलालजीहरू होइन, त्यो पार्ट चाहिँ अब बसन्तजीले गर्दाखेरि नै लोकदोरीमा पनि हात हालेँ।
ए।
किनभने एउटा अब जस्तो मैले एउटा कुरा भन्नै पर्छ, म पहिला सुरुमा वाद्यवादक भएँ, त्यसपछि म्युजिक एरेन्जर भएँ, त्यसपछि सङ्गीतकार भएँ होइन।
ओ।
त्यसपछि मेरो फिल्मी गीतहरू पनि गरेँ, मालती होइन, अरबपति, सानो संसार, युगदेखि युगसम्म लगभग 15वटा फिल्म जति गरेँ होइन। अनि त्यसपछि मेरो एउटा पार्ट अल्झिरहेको थियो, गीति नाटक गरेको थिएन होइन।
ए।
अनि त्यो चाहिँ सपना अनेक अनेक गीता खत्रीज्यूको, सर्वनामा आशिष मल्लज्यूले होइन, त्यत्रो एकदमै सुपर डुपर गीति नाटक गरे। त्यो पनि 40 वर्षपछि आएको थियो अरे त्यो गीति नाटक, मालती मङ्गलीपछि होइन।
हजुर हजुर।
अब त्यही कारणले मैले भन्ने पनि गर्छु, म नेपालको भाग्यवान सङ्गीतकार हुँ होइन।
मैले अब इभन नेपालको सबै अहिलेको टप टप सङ्गीतकारज्यूहरूको गीतको एरेन्ज गरेको छु। सुरेश अधिकारीज्यूको पहिलो गीतमा गिटार बजाएको थिएँ, राजन राजीवा शिवाकोटीजीको पहिलो गीतको एरेन्जर म हो होइन।
ए
अर्जुन पोखरेलजी हुनुहुन्छ, उहाँकोलाई मलाई एकदमै मान्नुहुन्छ।
अँ
उहाँको गीतमासम्म मैले सङ्गीत, उहाँ त खास गीत पनि लेख्नुहुन्छ अर्जुन पोखरेलजी होइन।
अँ लेख्नुहुन्छ।
अब अर्जुन पोखरेलजी भनौँ, सुगमजी भनौँ होइन, सबैले एउटा मैले उहाँहरूसँग काम गर्ने मौका पाएको छु।
अँ,
अहिलेको सबै सङ्गीतकारहरू चाहिँ र अग्रजकोमा पनि मैले काम गरेको छु।
ओहो। अँ,
इभन मैले धेरै दिन भो तिम्रो झझल समुजित बास्कोटाज्यूको, विश्ववल्लभज्यूको, अमर तन्दुकारजीले गाउनुभएको गीत मैले एरेन्ज गरेको थिएँ, म्युजिक एरेन्ज होइन।
ओहो, हजुर।
अनि टाढा धेरै टाढा नागेन्द्र श्रेष्ठज्यूको, समुजितज्यूको हो होइन, त्यसको एरेन्जर पनि मैले गरेँ हो होइन।
उहुँ, उहुँ,
शक्ति बल्लभज्यूको गरेको छु, शिलाबहादुर दिव्य खालिङज्यू।
उम्,
अनि मेरो अहिले यति प्रपर प्रोग्राममा थाहा नहुन सक्छ कि मैले धेरै नेपालको टप टप सङ्गीतकारहरूको सङ्गीत संयोजन पनि गरेको छु
ओ।
होइन। त्यस कारणले त्यो एउटा पार्ट भयो, त्यो एउटा मेरो लागि इन्स्टिट्युट
तीन पुस्तासँग तपाईँको सहकार्य रह्यो है, भनेपछि पहिलाको पनि टपसँग भइरहेको रहेछ, बिचको पनि अब हजुरको जेनेरेसनको समकालीनसँग पनि गर्नुभएको रहेछ, अहिले पनि त अहिले चाहिँ म्युजिक मात्र गर्नुभएको छ, कम्पोजिसन मात्र गर्नुभएको छ
कम्पोज मात्र, अहिले एरेन्जर गर्दिनँ।
अहिले। हजुर।
अब अहिले पनि भावी पुस्ताहरू कुनै इन्स्टिट्युसनहरूमा होइन, कुनै ठाउँमा मलाई भेट्दाखेरि एउटा हजुरको सङ्गीतमा गाउने, राजुजीको गीतमा हाम्रो ठुलो सपना हो, अहिले हामीले गाइरहेछौँ होइन, तर एउटा सपना छ।
उम्, अँ, हो,
त्यो चाहिँ मेरो लागि ऊर्जा पनि हो, चुनौती पनि हो।
अँ। अहिलेको जेनेरेसनसँग चाहिँ को कोसँग हजुरले सहकार्य गर्नुभएको छ?
अहिलेको जेनेरेसनमा मैले एलिना चौहान होइन, प्रवीण भेडवल होइन, अनि अहिले भर्खरै अब सुरेश ढुङ्गानाजीहरू होइन, र सबै जेनेरेसनहरू।
हजुर। हजुर।
अब अस्ति पनि उसले मेरो पहिलो गीत एकदमै राम्रो भयो, उहाँसँग एकदमै लेगेसी परिवारको हुनुहुन्छ हाम्रो केही शिवानी मोक्तान, मेरो एकदमै फेभरेट।
ए
त्यो गीत आएपछि एकचोटि बजारमा राजु सिंहले अर्को सङ्गीतको जन्म लिएको छ, त्यो एकदमै राम्रो भएको छ होइन।
ओ
मेरो आदरणीय दिजु कुन्ती मोक्तानज्यूले नि ओहो नानुलाई यस्तो गीत सम्झ्यौ तिमीले भनेर फेरि गीतको शब्द पनि हाम्रो उसले लेख्नु भएको छ कि उहाँको रमेश चक्र खड्का भन्नेले यस्तो राम्रो शब्द लेख्नु भएको थियो।
ए अँ, अँ,
त्यो सोच उहाँले कसरी लेख्नुभयो होइन, त्यो शब्द अनि गीत पनि अहिले जेनेरेसनसँग मतलब सङ्गीतलाई पनि त्यही परिमार्जित गरेको छु होइन।
अँ,
हरेक दिन एउटा त्यो गीत चाहिँ मलाई आफैलाई पनि धेरै पछि चित्त बुझेको गीत हो भन्दाखेरि त्यो शब्द नै आफैमा सङ्गीत थियो, स्वर थियो, हामीले यस्तो उत्खनन मात्र गर्ने थियो क्या, राम्रो भएको छ त्यो गीत।
ए अँ,
मैले आशा पनि राखेको छु। अनि अब अहिलेको जेनेरेसनहरूमा सबैसँग जस्तो अब मलाई सबभन्दा ठुलो कुरो म आस्था राउतजीलाई एकदमै मन राम्रो गायिका हुनुहुन्छ।
उम्,
अनि एउटा गीतको लागि मैले अफर गरेको थिएँ क्या आस्थाजीलाई, उहाँले भन्दाखेरि मलाई गर्व लाग्यो।
आस्थाजीलाई? हजुर हजुर।
के भन्नुभयो भने गीत पठाएँ, सर मेरो रेन्ज त्यस्तो राम्रो छैन, यो गीतलाई सुहाउँदैन, यो मबाट हुँदैन यो कम्पोज होइन, मैले दुई चारवटा पैसा त पाउला, केही रकम त पाउला, राजु सिंहको सङ्गीतमा त गाउला होइन, तर मैले यो गीतलाई न्याय गर्न सक्दिनँ, यो गीत चाहिँ मबाट।
के भन्नु? उम्,
अनि मलाई गर्व लाग्यो, झन् आस्थाजीप्रति झन् मेरो छ नि त्यो इमान्दारता रहेछ नि त होइन।
उम्, उम्, उम्।
अनि गायक गायिकाले पनि त्यो मैले
तर कमैमा मात्र छ नि त यो इमान्दारिता है।
कतिपय गीतकारहरूलाई म भन्छु होइन, मलाई कोही पनि सुरेश अधिकारीज्यू बनाउन नआऊ, शम्भुजित बास्कोटाज्यू बनाउन नआऊ होइन, अर्जुन पोखरेल, राजन राजु सिंह भनेरै आउँछौ भने मात्र मलाई सङ्गीत गराऊ, तर मलाई सुरेशजीको जस्तै गीत बनाइदिनु भन्छ भने तपाईँहरू सुरेशजी कहीँ जाँदा राम्रो हुन्छ होइन, तपाईँहरू शक्ति बल्लभज्यू कहीँ जाँदा राम्रो हुन्छ होइन, तपाईँ लक्ष्मण पोखरेलजी कहीँ जाँदा राम्रो हुन्छ, अर्जुन पोखरेलजी कहाँ जाँदा।
उम्, हो हो। अँ, अँ,
त्यसैले राजु सिंहको टेस्ट लिन आउनुहुन्छ भने मात्र मलाई गराउनुहोस्, फेरि तपाईँको गीतको लागि म कुनै पनि सङ्गीतकारको छ नि फोटोकपी चाहिँ बन्न सक्दिनँ भन्ने चाहिँ मेरो एउटा त्यो मेरो निचोड छ।
अँ, उम्,
फेरि सविताजीहरूले म जति यति सबै इन्डस्ट्रीमा प्यारो छु, सबैले माया गर्छन्, सङ्गीतमा आएपछि अलिकति अप्ठ्यारो पनि छु जस्तो लाग्छ मलाई।
है हजुर।
त्यो मान्छेले भन्छन् होइन, गर्छु भनेर गीत गर्न मात्र हुँदैन, गीत गर्नको लागि छ नि
जस गाह्रो, अब हजुरको सङ्गीतमा गीत गाउन गाह्रो चाहिँ गाह्रो छ होइन?
गाह्रो पनि हुन्छ। र त्यो गीत गर्नु भनेको छ नि त्यो सस्तो राम्रो गुलियो मिठो एकै ठाउँ बस्दा पनि बस्दैन होइन, त्यो कुरा पनि गर्नुपर्छ।
हजुर।
र गीतकारले सङ्गीत गर्नुभन्दा पहिला अगाडि त्यो सङ्गीतकार पनि सन्तुष्टि हुनु पर्यो, यो गीत गरेपछि मैले छ नि यति राम्रो गर्नुपर्छ।
हो।
अब कतिपय के हुन्छ भने गीत गर्नु भनेको गीत गरिरहनु भएको छ, यहाँ दिनमा डेली पोस्टहरू गायक गायिका सङ्गीतकारहरूको त्यो गीत कहाँ गइरहेछ त होइन।
हजुर। त्यही त है।
त्यस कारणले होइन त्यो फेरि त्यसको इकोनोमिक पार्ट मात्र पनि होइन, कुनै शब्द राम्रो छ भने हामीले उल्टो पैसा थपेर पनि रेकर्डिङ गरेको छौँ होइन पहिला पहिला। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यही कारणले एउटा सर्टकटमा भन्दाखेरि चाहिँ त्यही हो कि सङ्गीत गर्न त्यति सजिलो छैन। त्यो हार्मोनीमा
सङ्गीत गर्न सजिलो छैन। अनि अब मेरो तर्फबाट भन्दाखेरि चाहिँ अझ राजु सरसँग सङ्गीत गर्न पक्का पनि सजिलो छैन।
गीत लेख्न पनि सजिलो छैन, गाउनु पनि
निकै सोचेर विचार गरेर होइन, आफूलाई अब मूल्याङ्कन गरेर, पहिलो कुरा त आफूलाई मूल्याङ्कन गर्नु पर्यो नि त होइन, गायक गायिकाले गीतकारले, अनि मात्र सहकार्य गर्नु होला।
होइन, त्यो सहकारी त हुन्छ सबै। तर मैले अघि अघि पनि एकजना गीतले छ नि राम्रो शब्द छ नि, राम्रो सङ्गीतकारको लागि सधैँ च्यालेन्ज हुन्छ, अनि राम्रो शब्द सङ्गीत राम्रो गायकको लागि च्यालेन्ज हुन्छ होइन।
च्यालेन्ज हुन्छ।
अनि सबैको एक आपसमा त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
हो त।
यहाँ बिचमा ल्याएको छ कतिपय राम्रो शब्दले राम्रो सङ्गीत भेटेको छैन, राम्रो शब्द पनि छ राम्रो सङ्गीत पनि छ, स्वर भेटेको छैन, तिनटै राम्रो छ तर एरेन्ज भेटेको छैन, एरेन्ज पनि भेटेको छ होइन, म्युजिसियन भेटेको छैन, म्युजिक सबै राम्रो छ भिडियो भेटेको छैन। त्यसैले छ नि एउटा पूर्ण गीत बन्न चाहिँ सम्पूर्ण छ नि सफल हातहरू चाहिँ मिल्नुपर्छ, एक हुनुपर्छ होइन। फेरि गीतमा खर्च गर्दैमा राम्रो हुन्छ भन्ने पनि होइन। त्यो फुलको आँखामा भन्ने गीत एउटा साधारण, त्यो फुलको आँखामा होइन के लत बस्यो भन्ने कुरा नि, त्यो के लत बस्यो भन्ने गीतमा छ नि तिलक पेलाजीको 30 वर्षको तपस्या पनि त्यो स्वरमा छ। फुलको आँखामा अनि छोइङजीको स्पिरिचुअल भोइस जुन छ नि त्यो अरूले गाएको भए त्यति पपुलर हुन छैन, त्यो ड्रेसलाई नै सुहाउँथ्यो क्या त्यो फुलको आँखामा भन्ने गीत। त्यसैले हरेक गीतको एउटा छ नि जन्म कुण्डली हुन्छ होइन। मैले कति राम्रो भन्ने गीत माधव घिमिरेज्यूको नि प्रसादको रूपमा मैले सत्यमोहन जोशीज्यूदेखि लिएर अहिलेको सबै गीतकारहरूको काम गरेको छु होइन, सबैको राम्रो गरेको छु। तर उहाँले के भने राजु सिंह भनेर नै गराउनु भयो। अब न्यु बज्राचार्यज्यू जस्तो मेरो एकदमै मनपर्ने सङ्गीतकारले फुलको आँखामा मेरो छोराको फेभरेट थियो, उहाँको छोरीको कति राम्रो फेभरेट थियो। अनि उहाँले इन्फर्मल कुरा गर्दाखेरि ल मेरो छोरी त्यो गीतमा चाहिँ मेरो नाम राख्छु न्यु बज्राचार्य होइन राख्छु, अनि फुलको आँखामा चाहिँ राजु सिंह राख न भनेर हामी त्यो लाख गर्छौँ। त्यस कारणले आफ्नो ठाउँमा छ होइन।
हो हो।
यहाँ के भने दुध बेच्ने पनि छ, रक्सी बेच्ने पनि छ होइन। मैले रक्सी बेचिरहेको छु कि दुध बेचिरहेको छु। यहाँ हो धेरै गीतहरूले कतिपय सङ्गीतकारहरूले नाच्ने गीत मात्र बनाउनु भएको छ, उहाँहरूलाई म नमन गर्छु। त्यो ठाउँ उहाँहरूले हाम्रो गीतले भरिरहेको छ। कति सङ्गीतकारहरूले बाँच्ने गीत मात्र बनाइरहनु, कतिले मासको गीत बनाइरहनु रहेछ, तर कतिले क्लासको गीत बनाउनु भइरहेछ होइन। त्यसैले मैले भन्छु कि मेरो एउटा भनाइ छ भने कुनै एउटा सङ्गीत हिट हुनलाई छ नि आफ्नो छ नि कुनै पनि माध्यमबाट होला, तर ब्याक टु ब्याक हिट गर्नलाई चाहिँ गाह्रो छ। मैले पनि भन्छु, मैले कतिवटा एल्बम गरेँ, कतिवटा हिट गीत गरेँ भन्दा पनि 35 वर्षसम्म एक छत्र मलाई श्रोता दर्शक तपाईँहरू जस्तो मिडियाले माया गर्नुभएको छ। अझै पनि राम्रो सङ्गीत गर्न मैले बाँकी छ। मेरो देशको सम्पूर्ण प्रदेशको गीतको छ नि आधार बनाएर गीत मैले लोक सङ्गीतलाई को पार्टहरूमा गीत गर्नु बाँकी छ होइन। हामीले जस्तो जुन हाम्रो पूर्वको एउटा कलर छ, पश्चिमको एउटा छ, सुदूरपश्चिमको एउटा छ होइन, तराई मधेसको एउटा छ होइन, हाम्रो काठमाडौँको एउटा छ। त्यो कति राम्रो भन्ने गीत सुन्नुभयो भने नि त्यो सर्पले सर्पकै खुट्टा देख्छ भनेको जस्तो त्यो गीतमा पुरा नेपाल छ। त्यो सुरुमा काठमाडौँ उपत्यकाको म्युजिकसँग हुन्छ, त्यसपछि त्यो गीत कहिले पूर्व जान्छ, कहिले पश्चिम जान्छ, कहिले सुदूरपश्चिम जान्छ, कहिले हिमाल जान्छ, कहिले तराई जान्छ।
गीतको एउटा छ नि, अब राष्ट्रकविज्यूको गीत हो होइन, अनि त्यो गीत अर्चना बास्तोलाज्यूले गायो भने कमै चिन्नेला, राजु सिंहले सङ्गीत गरे भनेर कमै चिन्नेला होइन, तर कवि भयो राष्ट्रकविज्यूको भनेर, तर कति राम्रो गीत भन्ने चाहिँ सबलाई थाहा छ त्यो नै।
त्यही त हो।
त्यसैले मलाई पनि के लाग्छ भने मेरो गीतलाई मलाई भन्दा पनि मेरो सङ्गीतलाई बढी चिनोस् मान्छेले।
यो गीतको बारेमा, कति राम्रो गीतको बारेमा त हजुरको अनुपस्थितिमा पनि कसरी यो सङ्गीत भयो भन्ने कुराहरू अस्ति भर्खर पनि हामीले कानेर होइन, यो हजुरलाई सोधेको थियौँ होला सायद, त्यो चाहिँ अब अमेजिङै लाग्छ क्या।
त्यो गीतको यस्तो हुन्छ सविताज्यू, हामी अब जसले जे भने पनि हामी एउटा तपस्यामा बसेको हुन्छौँ। कहिलेकाहीँ हाम्रो हार्मोनियम, हाम्रो फिलले पनि, हाम्रो फिललाई पनि एउटा अलौकिक शक्तिले तानिरहेको हुन्छ। कहिलेकाहीँ लेख्दाखेरि मैले यस्तो लेख्छु, मेरो यस्तो लेख्ने क्षमता छ, यस्तो बोल्ने क्षमता छ होइन, यस्तो प्रस्तुत हुने क्षमता छ भन्ने लाग्छ। कहिलेकाहीँ ए मैले कस्तो सङ्गीत गरेँ, यस्तो सङ्गीतले भने मलाई राजु सिंह भनेर मान्छेले माया गरिरहेछ। त्यसैले भन्दा त्यो कति राम्रो भन्ने गीत गर्दाखेरि राष्ट्रकविज्यू जुरुक्क उठेर मलाई आशीर्वाद दिनुभएको थियो। किनभने म गर्वसाथ भन्छु, म पप जनरबाट आएको सङ्गीतकार हो, मलाई त्यसमा ऊ छैन होइन।
त्यही हो।
फेरि म एउटा कुरामा के विश्वास गर्छु भने मैले भन्ने पनि गर्छु, कपाल फुल्दैमा चाहिँ कोही वरिष्ठ हुँदैन, काम हुनु पर्यो। यहाँ कतिजना कपाल फुलेर वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, हामी दर्द होइन हुनुहुन्छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ, तर काम पनि हुनु पर्यो होइन। त्यसको लागि चाहिँ अध्ययन पनि हुनुपर्छ। अनि मलाई लाग्छ अब मैले विश्वविख्यात गुलाम अली, आशा भोसलेज्यूसँग काम गरेको छु होइन, सोनु निगमसँग काम गरेको छु, उहाँहरूसँग काम मात्र गरेको छैन कि उहाँहरूसँग सिकेको पनि छु मैले। अब दीप श्रेष्ठज्यूसँग दुईवटा एल्बम गरेँ होइन, यात्रा 1 यात्रा 2। अनि त्यो कारणले के लाग्छ भने यादव खरेलज्यूसँग टुर स्वर गर्दाखेरि त्यसको विमोचन चाहिँ हाम्रो वृद्धाश्रममा भएको थियो, पशुपति वृद्धाश्रममा होइन। त्यो बेलामा लाइभ रेकर्डिङ थियो, हाम्रो एसपाइलजीहरू सबैले गाउनुभएको थियो। अनि एउटा अन्जु पन्तजी र स्वरूपजीले गीत गाउनुभएको थियो, लाइभमै गाउनुभएको थियो ट्र्याकमा। त्यो वृद्धाश्रममै भएको बेलामा त्यो बालक कियामा बुढोको श्वास नमरोस् भन्ने गीत छ, त्यहाँ यति मान्छे रुनुभयो नि।
है?
म त त्यो बेलामा मेरो बुवा पनि सवारी भएको थियो त्यहाँ होइन, त्यहाँ जानुभएको थियो, सबको आँखामा छ नि आँसु नै आँसु थियो। अनि अन्जुजी र हाम्रो स्वरूपजीले गाउनुभएको थियो होइन। अनि त्यो बेलामा मैले के थाहा पाएँ भने एउटा शब्दमा कस्तो शक्ति हुँदो रहेछ, सङ्गीतमा कस्तो शक्ति हुँदो रहेछ, स्वरमा कस्तो शक्ति हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो दिन झन् मनन गर्न थालेँ होइन। अनि त्यस्तै भनेको जस्तो अब त्यस्तो धेरै धेरै राम्रो एल्बमहरू, एकादेशमा एल्बममा बसन्तजी 7वटा एल्बम गरेँ, योगेन्द्र मणिजीसँग 7वटै गरेँ होला होइन, बसन्ती साईजीसँग, दीपक प्याकुरेल, हाम्रो गीता गिरीजी, गीता खत्रीज्यूहरू, अनि आनन्द अधिकारीज्यू, अब सबैसँग मैले काम गर्दाखेरि मेरो लागि मेरो सङ्गीतलाई चाहिँ उहाँहरूको जति पनि गीतकारहरूको शब्दले चाहिँ मलाई धेरै ठुलो प्रेरणा दिइरहेछ। अनि मैले भन्ने पनि पर्छ कि राजु सिंह बनाउन सफल गीतकारहरू, गायक गायिकाहरू होइन, सबै पुस्ताको एरेन्जरहरू, प्राविधिकहरू, तपाईँहरू सञ्चार माध्यमहरूले सदैव साथ दिएर पनि मलाई सङ्गीत गर्न अझ हौसला मिलेको छ।
अब मलाई त जति कुरा गरे पनि म त एकदम तयारी छु, बसि नै रहने हो। यो मेरो एउटा सौभाग्य हो। धेरै कुरा फेरि मलाई जति हजुर बोल्दै हुनुहुन्छ त्यति नै मैले कुराहरू जान्ने अवसर पनि पाइरहेको छु होइन। यो सफलताले हजुरलाई देश विदेश पनि डुलायो?
एकदमै। म पहिला त मदन कृष्ण हरिवंशज्यूको टिममा थिएँ, पदम विष्टज्यू हुनुहुन्थ्यो। मैले युरोप पुरा घुमेँ, युरोप पढेँ होइन। म हरिवंश मदन कृष्णज्यूको धेरै प्रोग्रामको कोअर्डिनेसन मैले गर्थेँ, म्युजिकल चाहिँ होइन।
ए हजुर। ए ए ए
जस्तो हाम्रो त्यो बेलामा कृष्ण गुरुङजी हुनुहुन्छ नि, राष्ट्रिय नाचघरको, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि एउटा धनेश्वर भन्ने हुन्छ, उहाँ अहिले बेल्जियममा कता हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
किबोर्ड हुनुमा मैले काम बजाउँथेँ, गिटारमा श्याम नेपालीहरू होइन।
ए
हामीले धेरै युरोप टुर गऱ्यौँ। के भने त्यो बेलामा ट्र्याकको जमाना, अहिले ट्र्याक आएपछि म्युजिसियन, अहिले त संसारमा कस्तो छ भने तैपनि म विदेशमा कसरी पुगिरहेको छु भने नि, नेपालको प्रतिष्ठित गायक गायिकाहरूको कन्सर्टको कर्ड्सहरू, नोटेसनहरू मैले लेख्छु होइन।
हजुर।
म्युजिसियनहरू लेख्न पठाइदिनुहुन्छ। जस्तो हाम्रो कन्दराको कन्सर्ट बाहिर भयो भने अब संसारभरि गर्व लाग्छ, संसारभरि नेपालीहरू हुनुहुन्छ, राम्रो राम्रो म्युजिसियनहरू पनि हुनुहुन्छ।
ओहो।
जापानकै म्युजिसियन, अब म्युजिसियन नोटेसन भनेको स्वरलिपि भनेको चाहिँ
हजुर।
एउटा युनिभर्सल ल्याङ्ग्वेज हो होइन। त्यो कारण त्यो नोटेसन लेखेँ अनि म उपस्थिति नभए पनि तपाईँहरूलाई थाहा छ हिडन ट्रेजरको त्यत्रो होइन, यादव खरेलज्यूको सोलो नाइट गरेँ, दिपक जङ्गमज्यूको गरेँ, ज्ञानो राणाजीज्यूको गरेँ। अब त्यसको फेरि अर्को सिरिज आउँदैछ होइन। अब हाम्रो डिआरजीको मैले म्युजिक कन्डक्ट गरेँ होइन, मैले सुखमित दिदीको गरेको छु, तिलक पहिलाज्यूकै छ नि पहिलो सोलो नाइटको गुरुकुलमा भएको थियो, त्यो उसमा बानेश्वरमा थियो हाम्रो सुनिल पोखरेलज्यूको गुरुकुलमा।
ए। ए ए।
त्यो पहिलो कन्सर्टको एरेन्ज मैले गरेको रहेछु क्या, कन्डक्ट। तुलसीजी हाम्रो तिलकजीले भन्नुभयो थियो 59 सालमा कि कतिमा भएको थियो, उहाँको म्युजिक एरेन्ज चाहिँ मैले गरेको रहेछु क्या गर्ने।
ए ए।
त्यस कारणले सबै कुरामा अलिकति लक्की नै छु म।
जस यो कामप्रतिको पूजाले पनि हो, हजुरले कामप्रति वफादार रहनुभएको हुनाले भाग्यले पनि साथ दिइरहेको पनि मैले चाहिँ त्यस्तो लाग्यो।
धन्यवाद छु।
हिडन ट्यालेन्ट केही छ दाइ? अब सङ्गीत गर्नुहुन्छ हामी सबैलाई थाहा छ होइन, हिडन ट्यालेन्ट केही छ?
म सबभन्दा हिडन ट्यालेन्ट भनेको म फुटबल राम्रो खेल्थेँ मेरो टाइममा होइन, अनि म लेफ्ट विङबाट खेल्थेँ, राम्रै खेल्थेँ होइन।
हजुर।
फुटबल चाहिँ अहिले पनि म फुटबल खेल्न नपाए पनि फुटबललाई पनि म सङ्गीतसँग जोडेर हेर्छु। एउटा लजिक एकदमै मलाई एकचोटि वर्ल्ड कपमा सोधेको थियो एउटा टेलिभिजनले होइन, अनि त्यो बेलामा मेरो एन्सर सुनेर सबैजना खुसी हुनुभएको थियो।
हजुर।
म फुटबललाई चाहिँ म आफू छ नि सङ्गीतकार भएर किन हेर्छु भनेदेखि एउटा सर्जक भएर हेर्दाखेरि फुटबल गेममा सबै हुन्छ होइन। गायक भनेको स्ट्राइकर हो, जबसम्म गायकले गोल गरिदिँदैन होइन टिमले जित्दैन होइन।
ए।
अनि लेफ्ट राइट भनेको चाहिँ हाम्रो एरेन्जरहरू होइन, म्युजिसियनहरू भयो, मिडफिल्डर भनेको चाहिँ रिकर्डिस्टहरू भयो होइन। अनि त्यो सब कम्पेयर गरेर मैले भनेको थिएँ। त्यसैले मलाई फुटबल हेर्दाखेरि म फुटबल मात्र हेरिरहेको हुन्छु कि मेरो सङ्गीतको एउटा क्यालकुलेसन पनि गरिरहेको हुन्छु, त्यसलाई म्याथमेटिकल्ली पनि हेरिरहेको हुन्छु। र अब फुटबलमा पनि काउन्टर भन्ने हुन्छ नि होइन, त्यसमा म्युजिक पनि काउन्टर भन्छ होइन, हार्मोनिक हुन्छ।
ओ।
त्यस कारणले त्यो एन्सर चाहिँ मलाई एकजना विदेशी साथीले पनि राजुले कति राम्रो फुटबलसँग म्युजिकलाई कम्पेयर गर्यो। तर वास्तवमा फेरि मेरो एउटा सविताजी नेपाली इन्डस्ट्रीमा मेरो हिडन ट्यालेन्ट भनेको म संसारको सबै सब्जेक्टमा गए पनि लास्टमा आएर म्युजिकमै इन्ड गर्छु अरे क्या। मेरो कलेजको मान्छेहरूले पनि त्यो सबै कुरा गरेर आउँछु, लास्टमा म्युजिकै कुरामा जोडिदिन्छु रे भनेर चाहिँ त्यो त मेरो हिडन ट्यालेन्ट होला।
हजुरले एउटा हाँगा पात वाल केहीको बारेमा भन्नु पर्यो भने ठ्याक्कै त्यहाँ म्युजिक चाहिँ रिलेट होइन।
म्युजिक कुरा त्यही हामीकै भइरहेको हुन्छ, पछि लास्टमा चाहिँ म्युजिक जोडिन्छ अरे भन्छ होइन, त्यो चाहिँ हो। फेरि मलाई चाहिँ के लाग्छ भने म पहिलो गायक पनि हो होइन, मैले डमी पठाउँछु तर मेरो भोइस अलिकति युनिक छ भन्छ होइन। अनि एउटा मैले भनी पनि रहेको छु, सबैले भनेको थियो के भनेदेखि यति पपुलर प्रोग्राम मार्फत पनि के भन्न चाहन्छु भने मेरो एउटा 10वटा गीत जति मेरै आवाजमा रेकर्डिङ गर्छु क्या, भोलिको मान्छेहरूलाई राजु सिंहको वास्तविक स्वर कस्तो थियो त
अबको सपना दाइ यो? ए यो सपना।
एउटा चाहिँ त्यो म बजारमा लानुको भन्दाखेरि पनि राजु सिंह भोलि गाउनै सक्नुहुन्न थियो कि आफैले पुपु गर्नुहुन्थ्यो कि अरूले गाइदिन्थ्यो कि होइन। मेरो आउने जेनेरेसनको लागि, मेरो श्रोता दर्शकको लागि राजु सिंहको वास्तविक स्वर चाहिँ कस्तो थियो, जस्तो मेरो साथ बिताएका या सबै मेटियो होला नि, म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि, नवीन भट्टराईजीको गीत। त्यो बेलामा पहिले नवीनजीलाई डमी दिँदाखेरि दाइ यो गीत हजुरले गाए हुन्छ, कसलाई हजुरलाई म्याच गरेको छ भने त्यो त्यस्तो भनेको मतलब मैले यो भन्न खोजेको चाहिँ म दुई चारवटा गीत, पाँच सातवटा गीत चाहिँ आफ्नो लागि रेकर्ड गराउँछु होइन, आफूलाई मेरो भोइस यस्तो थियो भन्ने कुरा भोलिको जेनेरेसनको लागि पनि राजु सिंहको वास्तविक आवाज चाहिँ यो थियो भन्नको लागि चाहिँ त्यो चाहिँ छिटै आउँछ होला।
ए। ए। सुरुवात गर्नुभएको छ?
ट्र्याकहरू अलिअलि तयारी गर्दैछु जस खेस्रा।
ए ओके, ल शुभकामना छ हजुरलाई, यो त गर्न जरुरी पनि छ।
धन्यवाद, thank you.
हामी नि सुन्न चाहन्छौँ, यति मिठो गर्नुभएको छ होइन, अब हजुरको रेकर्डमा कस्तो हुन्छ भनेर चाहिँ हामीलाई पनि एकदमै सुन्न आतुर छौँ। मैले हजुरलाई उमेर चाहिँ सोधिनँ होला है।
म 27को हो, 54को नजिक छु, 55 54।
ए के लाग्छ अब यो उमेरलाई लिएर कस्तो फिल भइरहेको छ हजुरलाई?
होइन, मेरो उमेर बढ्दैछ, चस्माको पावर बढ्दैछ, कपालहरू फुल्दैछ होइन, तर मेरो सङ्गीत अझै परिमार्जित हुनु जरुरी छ। त्यसैले आजको अमिताभ बच्चनलाई हेर्दाखेरि झन् परिमार्जित हुनुहुन्छ। यो एउटा एक्टरलाई चाहिँ फरक पर्ला, स्टारलाई फरक पर्ला, तर सङ्गीत गर्नेहरू, गीतकारहरूलाई, गायकहरूलाई होइन, त्यो अहिले गुलाम अलीज्यूले 32, 82, 83 वर्षमा गाइरहनु भएको छ, लता मङ्गेशकरले 90 वर्षमा गाइरहनु भएको छ, 86सम्म गायो, आशा भोसले अझै गाइरहनु भएको छ, हाम्रो पनि दीप श्रेष्ठज्यूले गाइरहनु भएको छ, दिपक खरेलज्यूले गाइरहनु भएको छ होइन। अब अझ पुरानोमा जाँदाखेरि हाम्रो पद्मावती सिंहजीले गाइरहनु भएको छ होइन। त्यस कारणले उहाँहरूसँग प्रेरणा लिनुपर्छ। र मलाई के लाग्छ भने मेरो एज जति बढ्दै जाला मेरो अनुभव त्यति नै परिष्कृत होला। तर मलाई के लाग्छ भने मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने मेरो एज जति बढ्छ नि मेरो सङ्गीत चाहिँ त्यति नै जवान हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै हो, त्यही त, अब त्यो भइ पनि रहेको छ होइन। चस्माको पावर बढे पनि कपाल त कालै देखिरहेको छु मैले त है, के हो अब त्यो हजुर नै जान्नुहुन्छ, त्यो कपालको बारेमा पनि केही छ भने भनिदिँदा हुन्छ।
अब मेरो कपाल त मेरो परिचय नै कपाल छ होइन।
हजुर।
मान्छेले जस्तैसुकै भने अहिले कहिलेकाहीँ दौरा सुरुवाल लाउँदाखेरि कपाल झाँग्रा हुन्छ, तर मेरो कपालमा पनि छ नि, मैले लेखेको पनि थिएँ, मेरो हरेक कपालको कर्लीमा नि एक एकवटा सङ्गीतको चाहिँ त्यो ऊ छ जस्तो लाग्छ मलाई।
ओहो, आज अलिक कर्ली छैन दाइ, के भयो त्यो?
कपाल काटेको त्यही भनेको अस्तिसम्म थियो कर्ली छ
ए कस्तो राम्रो कर्ली हजुरको त्यो परिचय नै एक किसिमको, हजुरको नाम लिन साथ त्यो कपाल पनि आउँछ क्या होइन?
कपाल आउँछ। तर अहिले पनि भने मलाई कहिलेकाहीँ अब त्यो दबाब पनि हुन्छ होइन, घरमा काट्नलाई यताउति, फेरि आफूलाई टोपी कुनै कुनै फर्मल प्रोग्राममा जानु चाहिँ गाह्रो हुने क्या, दौरा सुरुवाल लाउँदा टोपी लाउँदा कपाल फेरि कस्तो हुँदो रहेछ नि, मलाई मेरो कपाल मलाई एकदमै मनपर्ने, तर अरूलाई चाहिँ छोटो कपाल मनपर्ने हुन्छ नि, त्यो पनि हुन्छ।
ए
अब पाल्छु बिस्तारै,
ए ए ए अनि त्यही त, अब आँखाको चस्माको पावर बढ्यो, कपाल अब सेतो भएको छैन होइन, भएको रहेछ है।
भइसक्यो अलिअलि
यो मनभित्र मन हुन्छ नि, मन कतिको बुढो भएको छ कि छैन त, जवान छ?
होइन। मैले त अघि भने मेरो सङ्गीत त्यति नै जवान हुनुपर्छ। हामीले कहिलेकाहीँ छ नि
होइन, व्यक्तित्वमा व्यक्तिगत रूपमा चाहिँ हजुरको हुन्छ नि सोखहरू, सङ्गीतलाई एकैछिन छोडिदिउँ हामी होइन, एउटा व्यक्ति राजु सिंहको कुरा गर्नुपर्दाखेरि हजुर कतिको यङ फिल गर्नुहुन्छ,
एकदमै गर्छु, म फिल गर्छु,
कतिको रोमान्टिक हुनुहुन्छ हजुर
अलिकति छैन म त्यसमा चाहिँ अलिकति सिरियस छु म
परिवारमा?
परिवारमा त ठिक छु,
ठिक हुनुहुन्छ? ए, गुनासो आउँदैन?
आउँदैन।
ए ओके, खुसी लाग्यो। ठिक छ, अब यति अब हजुरलाई लगभग लगभग होइन, अब हजुरको बारेमा त जानेर कहिले सक्ने र होइन, धेरै कुरा पढ्नुपर्छ, धेरै कुरा हजुरका बारेमा धेरै घन्टासम्म पढिरहनुपर्छ, बुझ्नुपर्छ, अनि मात्र जान्न सकिन्छ। थोरै भए पनि हामीले चिनाउने प्रयास गऱ्यौँ। अब भने अलिकति रमाइलो बनाउनु, मलाई त फेरि रमाइलो पनि भइरहेको छ, असाध्यै रमाइलो लागेको छ आजको प्रोग्राममा चाहिँ।
धन्यवाद, thank you. मलाई आज एकदमै खुसी लागेको छ,
अझ रमाइलोको लागि चाहिँ दिमागमा के आउँछ भनेर अब जस्तो होइन बुझ्नुभयो नि है, को कलाकारलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
म प्रयास गर्छु। मलाई हरिवंशज्यू
कस्तो राम्रो, जसको सफलता देखेर डाहा लाग्छ।
डाहा होइन, म गर्व गर्छु। प्रकाश सपुत
स्वर अनुसार चल्नुपर्ने गायक तर चल्न नसकेको।
चल्नु भएको छ, जति चल्नु पर्ने हो त्यति चल्नु भएको छैन। विश्व नेपाली
कस्तो राम्रो, जसलाई देख्ने बित्तिकै शिर निहुरिन्छ।
जसलाई देख्ने बित्तिकै शिर निहुरिन्छ, बच्चो कैलाशज्यू। किनभनेदेखि उहाँले एउटा गायकको परिभाषा नि, राम्रो गीत गायक गाउनको लागि चाहिँ छ नि त्यति तिग्रम तामझाम चाहिँदैन भन्ने कुरा चाहिँ पुष्टि गर्नुभएको छ।
हजुर हजुर।
पर्दा पछाडि रहेर पनि राम्रो गीत देखिनु भएको छ।
जसको धेरै न्यास्रो लाग्छ, भेटिरहन मन लाग्छ बिना काम पनि के, अलि दिन भएपछि भेट्न पाए नि हुन्थ्यो नि जस्तो फिल हुन्छ छिटो।
मलाई त्यसमा चाहिँ हाम्रो दुर्गालाल श्रेष्ठज्यू, उहाँसँग भेट्दा एकदमै मलाई छ नि धेरै ऊर्जा मिल्छ।
घाँस बाँस र कपासपछि अर्को नभई नहुने कुरा के होला?
घाँस बाँस कपासपछि अर्को नभई नहुने कुरा चाहिँ अध्ययन हो।
अध्ययन गर्नुपर्छ, जीवन पनि एउटा अध्ययन हो। अघि एकजना मान्छेले भन्नुभयो पढेको मात्र होइन, जीवनको युनिभर्सिटीमा गएर अध्ययन गर्नु पनि ठुलो पढाइ हो। त्यसपछि घाँस बाँस कपासपछि मनोरञ्जन भन्छ नि, म चाहिँ अध्ययन भन्छु।
अब मापसेमा परेको बेलाको सम्झना सुनाइदिनुहोस् न।
म मापसी गर्दिनँ होइन, तर मेरो एकजना मान्छेले मलाई पुर्याउन जाँदाखेरि पोखरामा हो एकजना दिनेश दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मापसी गरेर नै गाडी चलाउनु भएको थियो।
ए
हामी पछाडि थियौँ, हामी सबैलाई लगेर राखिदिएको थियो।
ए कहाँ पुलिस चौकीमा हो राखेको?
किनभने म चौकीमा भन्दाखेरि त्यो एउटा बुथ जस्तोमा राखेको थियो। त्यो बेला उहाँले चाहिँ के भन्यो, दिनेश दाई चाहिँ अलिक जोकर टाइपको होइन, लाने भए सबलाई हामी बस्नु तयार छौँ, अब यो भाइहरू पनि जान्छ, मैले गल्ती गरेको छ, यिनीहरू पनि हो, यिनीहरूले नखायो भने हुँदैन थियो, मैले चलाउनु नभन्दा हुँदैन, जबरजस्ती ल्यायो भनेपछि हाम्रो मनले पनि, हामी सबै साथीहरूले पनि हो हाम्रो पनि गल्ती हो, ल खाँदैन केही।
ए अनि राखेर के हुँदो रहेछ त्यहाँ?
फेरि हामीलाई के एउटा एक दुईजना गायक गायिका हुनुहुन्थ्यो, गायकहरू हुनुहुन्थ्यो, उहाँलाई के भ्रम भएछ भने हाम्रो नामले छोडिदिइहाल्छ भनेर भन्ने भयो।
हजुर।
तर त्यो प्रहरीज्यू चाहिँ एकदमै अनुशासित र एकदमै बलियो हुनुहुँदो रहेछ क्या, यहाँ जोसुकै आए पनि छोड्दिनँ भनेपछि हामी धेरैजना त्यहाँ एक घन्टा जति बसेको थिएँ, एक घन्टा बसेको थिएँ।
ए ए ए ए जम्मा एक घन्टा मात्रै? के गर्नुभयो त्यो एक घन्टामा हजुरहरूले?
त्यो घन्टामा उहाँहरूले हामीलाई सजाय दिएको भने गीत गाएर सुनाउनु लगाउनु भयो है, रमाइलो गीत गाएर सुनाउनु भयो अनि पठाइदिनु।
ए रमाइलो भएछ।
खास त्यो आशय पनि उनीहरूले समात्नुको कारण पनि के रहेछ भने त्यो गीत सुन्नलाई रहेछ क्या। त्यहाँ लगेर ल सुनाउनुहोस् त गीत, अब के गर्ने भनेपछि अनि दुई चारवटा गीत गाएको थियौँ हामी। नेपालको टप टप कलाकारै हुनुहुन्थ्यो।
ए को को हुनुहुन्थ्यो?
ल ठिक छ,
गफाडी?
गफतिर जाने म आफै लाग्छ मलाई।
गीत भन्ने बित्तिकै कुन गीतको याद आउँछ?
मलाई चाहिँ त्यो एउटा गीत याद आउँछ अहिलेको सबैको, मैले बच्चामा पनि धेरै असारै महिनामा पानी पर्यो रुझाउने, यो गीत चाहिँ मैले यस्तो, यो गीतसँग चाहिँ मैले यस्तो गीत कहिले बनाउने भन्ने जस्तो लाग्छ।
पानी पर्यो।
किनभने असार महिना आयो कि पानी परेको गीत हुन्छ नि, अनि त्यसको परिकल्पना गर्न, त्यसको एउटा रिप्लेस गर्नलाई मैले एक अंश ट्राई गरेँ। त्यो गीत पनि मलाई बादलहरू अहिले अहिले पनि कतै भयो भने बादल लाग्यो भने होइन त्यो गीत गर्छ। अनि असारे महिना चाहिँ मलाई सधैँ सम्झिने गीत हो।
ओके। गायक,
गायकमा मलाई मनपर्ने दिप श्रेष्ठज्यू,
गायिका,
गायिकामा मलाई तारादेवीज्यू मनपर्छ, म सङ्गीतकारमा नाति काजीज्यू मनपर्छ।
सङ्गीतकार, पत्रकार?
पत्रकारमा मलाई म उहाँको एकदमै ठुलो फ्यान हो। मलाई पहिला लेख्नेमा रमण घिमिरेज्यूको मनपर्छ लेखहरू, पत्रकारज्यू।
एकदम सोझो कलाकार।
सुरबित पण्डित जस्तो लाग्छ मलाई।
ओहो, बाठो,
बाटो को भन्ने होला,
सधैँ दिमाग चलाउने के?
दीपक राजगिरी। दिमाग एकदमै राम्रो चलाउनुहुन्छ, त्यो राम्रो कामको लागि चलाउनुहुन्छ दीपक।
हो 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 हो।
उहाँको बोल्न सक्ने संयमता होइन, धैर्यता, त्यो उहाँको त्यसलाई बाटो नभनौँ कि उहाँले आफ्नो समयअनुसार परिस्थिति अनुसार बोल्न सक्नुहुन्छ। दीपक राजगिरी एकदम मनपर्छ। बाटो हुनुहुन्छ भनेको मतलब उहाँले त्यो कुरालाई राम्ररी आफूलाई कन्भिन्स गराउन सक्नुहुन्छ, अरूलाई हानि नपुर्याइकन।
एकदम ठिक छ। अब अहिलेसम्म चाहिँ व्यक्तिको नाम लिनुपर्ने थियो होइन, अब हजुरलाई सजिलो हुन्छ। म नाम लिन्छु केही नामहरू हजुरले सहकार्य गर्नुभएको छ, उहाँको बारेमा चाहिँ एकदमै सक्दो छोटोमा भनेर उहाँहरूको कमजोरी पछि, किनभने हजुरले सहकार्य गरेको हुनाले थाहा हुन्छ नि त, भनिदिनु होला है।
कस्तो राम्रो स्टेटमेन्ट हो, राम्रो स्टेटमेन्ट राम्रो आयो।
सुरु बसन्त विद्यासी थापा गीतकार,
बसन्त विद्यासी थापा गीतकार चाहिँ एकदमै झर्रा शब्द लेख्ने गीतकार र एकदमै समय सान्दर्भिक, र उहाँको गीतहरू चाहिँ एउटा प्रभाव जस्तो हुन्छ। पछि गीत निस्केछ कसको आँखा लाग्यो।
सुधार्नु पर्ने कुरा।
सुधार्नुपर्ने कुरा चाहिँ छ नि,
हजुर।
अझै अब अहिले त अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अझै राम्रो राम्रो गीत चाहिँ निकाल्नुपर्छ र यो अध्यक्ष फिल्डलाई कहिलेकाहीँ चाहिँ गीतकार फिल्डमा पनि ल्याउनुपर्छ। जुन पहिला गीतकार भएर चिन्नु भएको छ नि, त्यो चाहिँ उहाँको गीतहरू अहिले सिर्जनाहरू भइरहेको होला, तैपनि त्यस्तै गीत सिर्जना गर्न चाहिँ उहाँले अध्यक्षको टाइमबाट केही समय आफूलाई निकाल्नुपर्छ जस्तो मलाई लाग्छ।
गीत सङ्गीतलाई पनि आफ्नो व्यक्तिगत भए पनि समय निकाल्नु होला होइन।
गीतलाई पनि व्यक्तिगतलाई पनि समय निकाल्नुपर्छ जस्तो।
रामकृष्ण ढकाल।
अब रामकृष्ण ढकालजीको मलाई के लाग्छ भनेदेखि उहाँ त एउटा सबै गायकहरूको आदर्श गायक हुनुहुन्छ। एउटा गायक र मेहनत साधनाले कति माथि पुग्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको छ होइन। अनि रामकृष्णज्यूको मलाई के भने उहाँले वेस्टर्न टाइपको गीतहरू चाहिँ कम गाइदिए हुन्थ्यो, किनभने ड्रम हाल्दैमा पप हाल्दैमा त्यो गीत हुँदैन। त्यसको लागि चाहिँ वेस्टर्न एउटा डाइनामिक्स हुन्छ नि, त्यसको अध्ययन गरेर गाइदिन्थ्यो कि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने त्यो वेस्टर्न टाइपको गीतहरूको गाउने तरिका चाहिँ अलिकति फरक छ होइन। तर उहाँले त्यो कुरालाई चाहिँ अलिकति एनालाइसिस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सुकमित गुरुङ।
अब सुकमित गुरुङ दिजु त मेरो करियरको आज म जुन ठाउँमा छु उहाँको आशीर्वाद मसँग सदैव छ। पहिलो अतिथि गायिकाको रूपमा गाइदिनु भएको थियो होइन। सुकमित गुरुङज्यूको एउटा राम्रो पक्ष भनेको सबै उहाँसँग काम गर्ने सङ्गीतकारज्यूलाई थाहा हुन्छ नि, उहाँको रेकर्डिङको त्यो एउटा टेस्ट ट्रायल गर्दाखेरि नै उहाँले फाइनल गाइदिनुहुन्छ, त्यति तयारी भएर आउनुहुन्छ क्या। त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ होइन। अनि सुकमित दिजूको अर्को पार्ट भनेको चाहिँ अलिकति खुल्दिए हुन्थ्यो भन्ने लाग्छ क्या, अलिकति बोलीचाली। उहाँ रेकर्डिङमा आएपछि आफ्नो एसआरओ एकदम ऱ्यापिड फायरको मात्र कुरा गर्नुहुन्छ, सर्टकट कुरा मात्र क्या, राम्रो भयो राम्रो छ ल ठिक छ राजु ठिक छ यस्तो होइन।
ए ए ए ए
त्यस्तो चाहिँ उहाँले छ नि, उहाँहरूबाट जति पनि गायिकाहरूले र गाउनुहुन्छ नि, उहाँले त्यो एउटा उहाँको टिप्सहरू दिनुपर्छ र उहाँले अहिलेको जेनेरेसनसँग छ नि अहिले गाइरहनुहुन्छ। उहाँले कहिलेकाहीँ हामीले भिडियोहरू देखिरहन्छौँ नि, सुकमित गुरुङज्यू चाहिँ अहिलेको गायक गायिकाले सिक्नु सक्नु हुन्छ। र सुकमितज्यू चाहिँ आफूले उहाँसँग जति ज्ञान छ नि त्यो चाहिँ अरूलाई बाँडिदिनु भए चाहिँ त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
विमला राई।
अब बिमला दिज्यू चाहिँ कस्तो भनेदेखि उहाँको गीतहरू जति पनि छन् लोक आधुनिक शास्त्रीय, उहाँ शास्त्रीय बेसको गायिका हुनुहुन्छ होइन। कतै नपाए तिमीलाई मनभित्र छोइदिए, यो गीत गर्नुभयो मैले दिनेश अधिकारीज्यूकै गीत होइन। हे फुल मलाई सिकाइदे बाँच्न, यस्तो कम्प्लिकेटेड जोगराको गीतलाई पनि उहाँले सफलता, उहाँ शास्त्रीय लोक आधुनिकको छ नि र त्यो एउटा प्याकेज गायिका हुनुहुन्छ होइन, सबै जनरमा त्यत्तिकै राम्रो सफल हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँ एउटा राम्रो नृत्याङ्गना पनि हुनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। त्यस कारणले उहाँलाई हरेक गीत गाउँदाखेरि उहाँको एउटा त्यो गीतमा चाहिँ एउटा गीत गाउनुभन्दा पनि एक्ट गरेको जस्तो लाग्छ, कुनै मूर्छना कुनै हावभाव देख्छु, त्यो चाहिँ उहाँको ठुलो राम्रो पक्ष हो। र त्यस कारणले एउटा गायिका बन्नलाई चाहिँ यो भरतनाट्यम या कथक या लोक सङ्गीतको नृत्य विधामा पनि ज्ञान राख्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यो कुरा उहाँबाट सिक्न सकिन्छ हामीले होइन।
सुगम पोखरेल।
अब सुगम पोखरेलज्यू चाहिँ, सुगम पोखरेलजी चाहिँ यस्तो गाएको मैले तिमी नभए के अर्थ यहाँ शाश्वत पराजुलीको साथ हामीले काम गऱ्यौँ। अर्को एउटा जीपी तिमिल्सिनाजीको गीत राम्रो गीत आउँदै पनि छ।
ए
सुगम पोखरेलजी चाहिँ कस्तो भने उहाँको स्वर चाहिँ एउटा पृथक टोन भएको, यहाँ स्वर चल्ने होइन, एउटा पिच चल्ने कुरा आउँछ, स्वरको बनावट। उहाँको स्वरमा चाहिँ तासिर छ, तासिर छ होइन। तासिर भनेको चाहिँ जुन स्वर चाहिँ कानबाट गएर मनमा पस्छ नि त्यसलाई तासिर भएको स्वर भनिन्छ। अब सुगम पोखरेलजी हजारौँ गायकको गीत आए पनि सुगम पोखरेलजीको स्वर आफ्नै पृथक हुन्छ। त त्यो कुरा प्रुभ पनि गर्नुभयो उहाँले, फिल्ममा आउँदाखेरि पनि त्यति नै राम्रो जम्नुभयो होइन। त्यस कारणले सुगम पोखरेलजीको टोन र उहाँको सङ सेलेक्सन पनि एकदम राम्रो छ होइन। नेपाली सङ्गीतको एउटा लिडिङ गायक भइसकेपछि उहाँले धेरैभन्दा धेरै सङ्गीतकारहरूको गीत गाइदिनुपर्छ।
ठिक छ। अब हजुरले सहकार्य त आशा भोसले, सोनु निगम, गुलाम अली, उदित नारायण झा होइन सम्म गर्नुभएको छ नि त।
अनुराधा सुरेश वाडकरज्यू सबै सब प्राय भएको छ, प्रत्यक्षसँगै भएको छ।
उहाँहरूसँग प्रत्यक्ष भेटघाट पनि भएको हो कि कसो हो? ए कस्तो भिन्नता रहेछ अब यहाँको गायक गायिका र उता बलिउडको इन्टरनेसनल गायक गायिका बिचमा चाहिँ के हुँदो रहेछ?
मैले चाहिँ के भनेदेखि मैले बाहिरको त्यो गायक गायिकाहरूमा चाहिँ त्यहाँ चाहिँ स्वर अनुसार, शब्द अनुसार होइन, सङ्गीत अनुसार छनौट हुन्छ होइन, जति पनि गायक गायिकाहरूको चाहिँ। अनि अघि पनि भने मैले, इमान्दारिता बढी छ त्यहाँ, साधना छ। त्यो ठाउँमा चाहिँ कुनै पनि रेकर्ड मेरो उदित नारायणज्यूले प्रत्यक्ष भेटमै भन्नुभएको थियो, त्यो फिल्ममा जबसम्म हलमा त्यो गीत आउँदैन नि, त्यो मेरो स्वर भनेर कन्फर्म हुँदैन अरे क्या। कतिपय गीतहरूमा चाहिँ हलमा आएर कास्टिङमा नाम आएपछि मात्र मैले गाएको छु भन्नुहुन्छ, किनभने आज रेकर्ड गरेर आए भोलि अर्कैको स्वरमा पनि राखिदिएको हुनसक्छ अरे क्या, त्यति कन्फर्म हुँदैन। त्यो चाहिँ त्यसले गर्दाखेरि उहाँहरूलाई बढी मेहनत तर छ। तर मैले के भने हाम्रो नेपाली गायक गायिकाहरूमा पनि जो यहाँ बसिरहनु भएको छ उहाँहरूमा पनि त्यो क्षमता छ। हामीले कम्पेयर गर्नै सक्दैनौँ उहाँहरूको ठाउँमा र हाम्रो ठाउँमा।
है?
हाम्रो ठाउँमा पनि हामी उत्कृष्ट छौँ जस्तो मलाई लाग्छ। मलाई एक्चुली बम्बईमा रेकर्डिङमा जाँदाखेरि तेरो सङ्गीत एकदमै फरक छ होइन, अनि राजु सिंहले सङ्गीत भन्दा नि ग्रामर बनाउँछ भन्ने नेपालभरि नै हल्ला छ। ग्रामर बनाउन त पढ्नु पनि त पऱ्यो नि, हिसँग त ह्याजै लाग्छ नि, ह्याब त लाग्दैन नि त होइन, हिसँग डु भनेर भनेर त हुँदैन नि होइन। त्यस्तो कुराहरूमा चाहिँ छ नि, हामीले मलाई बम्बईमा सोध्नु भएको थियो तपाईँको म्युजिक चाहिँ छ नि, सत्य कुरा भन्दैछु, यति पपुलर प्रोग्राम मार्फत मलाई बस्नु त तपाईँको सङ्गीत एकदमै राम्रो छ। अनि मैले के भनेँ भने, अनि उनीहरूले एउटा शर्त मलाई के राख्यो भने, बम्बईमा स्ट्रगल गर्नुभन्दा पहिला त 3-4 वर्ष चाहिँ तैँले हिन्दी उर्दू सिक्नुपर्छ भने क्या। अनि मैले त्यो बेलामा के भनेको थिएँ भने, यहाँ जसरी यहाँ अनु मलिकहरू होइन, के अरे जतिन ललितहरूको जमाना थियो त्यो टाइममा, अरू आनन्द मिलिन्द, म पनि नेपालको उनीहरूभन्दा धेरै माथि छु होइन। अनि उसले त्यो क्रस सोधेको थियो क्या, हामी सानो छौँ। मैले बाहिर रेकर्डिङ विदेशतिर गर्न थालेपछि नेपाली म्युजिसियनहरूप्रति, गायक गायिकाप्रति, सञ्चार जगतप्रति छ नि, यो विधालाई झन् बढी सम्मान गरे। उनीहरूको एउटा रेकर्डिङमा एउटा मिक्सरै करोडौँ करोडौँको हुन्छ। हाम्रो नेपालीहरूले सानो एउटा प्राविधिक उसमा पनि धेरै क्वालिटी गर्नुभएको छ। त्यस कारणले मलाई भन्छु त्यो दुइटालाई कम्पेयर गर्न मिल्दैन। हामी यही भन्छौँ, हामी we are the best than them भन्न चाहन्छु।
उहाँहरूले भनेको तपाईँलाई पर्सनल्ली भनेको कुरा टक्क दिमागमा दिलमा राखेको केही कुरा, केही शब्द केही छ त्यस्तो कहिले बिर्सिन नसकेको, जो कहिले पनि हुनसक्छ तपाईँले बिर्सिन नसकेको कसैले भनेको सुभाषिसले?
मलाई गुलाम अलीज्यूले रेशमले छोपेर नाङ्गाहरू आफूलाई नाङ्गो ठान्दैनन्, आँखैमा जालो लागेर हो कि, आँखैमा जालो लागेर हो कि, बाङ्गोलाई बाङ्गो मान्दैनन्, लहरा बढेर आकाशै छोयो, भुइँलाई जिते भन्दैछन्, टेकेको भुइँ भुलेर म आकाशकै भन्दैछन् भन्ने कुरा चाहिँ यो गीत गाउँदाखेरि जब मैले रेडिसनमा सिकाउन जाँदा म त्यसै 17, 18, 19 वर्षको थिएँ, 18, 19 वर्षको।
ए हजुर।
अनि मैले गीत सिकाउँदाखेरि भनेर रेडिसनमा हाम्रो सुरसुधाको हाम्रो सुरेन्द्र श्रेष्ठजी होइन, अनि विजय श्रेष्ठ हुनुहुन्थ्यो, विजय ऊ सितार बजाउने प्रेम अवतारीज्यू चाहिँ हुनुहुन्थेन, अनि भूपाल दाईहरू जानुभएको थियो। अनि उहाँ मलाई देखेर सङ्गीतकार कौन है भन्दाखेरि मलाई अलिकति छ नि यस्तो अब भर्खरको टिनेजर्स केटा के सङ्गीतकार हो नेपालमा। उहाँको आशय चाहिँ के थियो, नेपालमा बच्चाहरू त सङ्गीतकार छ भने अरूले के गर्छ होला त भन्ने फिलले हेरिनु भयो। त्यो आँखा सबभन्दा ठुलो बुझ्ने भयो। आँखाले चाहिँ मलाई अलिकति मलाई यसले के सङ्गीत गरे होला। जब मैले हार्मोनियममा थिचेर नोटेसन अगाडि राखेर बजाएपछि अनि उहाँले भन्नुभयो, म राजुलाई चाहिँ छ नि राम्रो सङ्गीतकार भन्दिनँ, तर तपाईँको भविष्य एकदम उज्जवल छ, तपाईँको सङ्गीतमा एउटा आफ्नोपन छ होइन भनेर स्थायी सुनाउने बित्तिकै उहाँले मलाई अँगालो मारेर आशीर्वाद दिएको क्षण चाहिँ आज जस्तो लाग्छ। त्यो गुलाम अलीज्यूले जब मलाई हक गरेर आशीर्वाद दिनुभयो नि, त्यहाँबाट बाहिर आएपछि मलाई थप जिम्मेवारी चुनौती भयो र त्यो उहाँको विश्वासले छ नि अहिले पनि प्रायः उहाँसँग कुरा हुन्छ होइन। अनि उहाँले भन्नुहुन्छ होइन, जति पनि गीतहरूमा उहाँले, मैले कहिलेकाहीँ उहाँसँग गीत पठाइदिन्छु होइन, यसो करेक्सन गर्दाखेरि। जस्तो यहाँ मलाई एउटा सधैँ हौसला दिने दिप श्रेष्ठज्यू होइन, मेरो कम्पोजको ठुलो फ्यान हुनुहुन्छ होइन। किनभने हाम्रो पनि अदृश्य रूपमा छ नि, अहिले पनि मेरो गुरु हुनुहुन्छ होइन। मैले बम्बईमा जाँदा आशा भोसलेज्यूको अहिले पनि गुरु हुनुहुन्छ, उहाँहरूको छ नि सिक्ने क्या। अहिले पनि हाम्रो शारदा छेत्रीज्यूहरू, कुन्ती मुक्तानज्यूहरू होइन पढाइरहनु भएको छ स्कुलमा, सङ्गीता राणा प्रधानज्यूले पढाइरहनु भएको छ नि। त्यस्तै हामीले पनि हाम्रो कम्पोज फाइनल भएपछि एउटा हाम्रो अदृश्य रूपमा गुरु हुनुहुन्छ जो हामीले रेस्पेक्ट गर्छौँ, उहाँलाई पठाउँछौँ। अब यो गीत बाहिर ल्याउँदा हुन्छ भनेपछि उहाँले ठिक छ भन्छौँ। अनि त्यस्तोमा मेरा दुई चारजना व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै अनि गुलाम अलीज्यूले मलाई भन्दाखेरि कहिलेकाहीँ कम्पोजहरू पठाउँ, ए यो रागमा तैँले टच नगरेको भए हुने, यो नोट नराखेको भए हुने भन्नुहुन्छ। अनि त्यस्तो चाहिँ हामीले जहिले पनि, मैले बम्बईमा कुरा गरेँ, यहाँ नेपालमा पनि धेरै गायक गायिकाहरूको, जस्तो हाम्रो शिव परियारज्यूको होइन, चन्दन गुरुसँग धेरै पछिसम्म पनि सिकिरहनु भयो होइन, प्रमोदजीले सिकिरहनु भएको छ। त्यसै प्रमोद खरेल बन्नुभएको छ, राजेश पायलजीको आफ्नै एउटा स्कुलिङ छ, सिकिरहनु भएको छ होइन। त्यो म पनि शकुन्तला प्रधानज्यूको स्टुडेन्ट हो, डाक्टर विनी जङ्गमज्यूको स्टुडेन्ट हो होइन, श्रीराम आचार्यज्यूको। अनि सङ्गीत भनेको कहिले पनि सिकेर नसकिने युनिभर्सिटी रहेछ, विद्यालय हो होइन। त्यो कुराको चाहिँ अहिलेको जेनेरेसन मलाई गर्व लाग्छ। अहिले दिपक शर्माजी पनि कतै सिकिरहनु भएको छ होइन, अर्जुन पोखरेलजीहरूले सिकेर आउनुभएको छ, अनि कल्याण सिंहले सिकिरहेको छ। उहाँहरूले गुरु नभने पनि उहाँहरू अप्रत्यक्ष रूपमा हप्तामा दुई चारचोटि क्लासहरू गर्नुहुन्छ होइन। त्यो चाहिँ मलाई अब किशोर थापाज्यूले, के किशोर गुरुङज्यू, अमर गुरुङज्यूको उहाँले कहिलेकाहीँ मेरो कर्ड्सहरू, उहाँको कम्पोजहरू सुन्दाखेरि कम्पोजमा मेरो एज मात्र होइन कि मेरो कम्पोजको स्तरता बढाउन पनि मैले सिक्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
ठिक छ, सिक्ने क्रम कहिल्यै सकिँदैन रहेछ है भनेपछि।
सकिँदैन। अनि फेरि राम्रो गायक गायिकाहरू, सङ्गीतकारहरू, गीतकारहरूले चाहिँ छ नि, सबभन्दा पहिला म के भन्छु भने, मैले भने म राम्रो सङ्गीतकार हुनलाई चाहिँ राम्रो श्रोता, दर्शक, पाठक र छ नि संसारसँग अपडेट चाहिँ हुनुपर्छ। किनभने एक्लै दौडिँदा त जो पनि पहिला, कतिपय सङ्गीतकारलाई भ्रम जस्तो छ कि म जस्तो सङ्गीतकार कोही छैन होइन, म जस्तो गीतकार कोही छैन, म जस्तो गायक कोही छैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो कहिले पनि अरूलाई हेर्नु भएन क्या।
गायक गायिका
त्यो संसार भनेको चाहिँ मेरो कम्पिटिसन मैसँग छ क्या, यहाँ कोही पनि हार जित हुँदैन होइन। त्यो भावना चाहिँ राख्नुपर्छ। र मैले एउटा विश्वविख्यात कलेज ट्रिनिटीमा पढ्दाखेरि, लन्डनमा पढ्दा मेरो गुरु एब्रोन हुनुहुन्थ्यो, उहाँले भनेको कुरामा म लागु हुन्छ। के कुरा भनेदेखि मैले त्यो मेरो लागि जीवनको ठुलो टिप्स हो। जब त हार्मोनियममा बस्छस् या गिटारमा बस्छस् कम्पोज गर्नलाई होइन, कुनै साधनसँग बस्छस्, वाद्यवादकसँग बस्छस् भने तैँले त्यो फिल गर्नु हुँदैन कि संसारको सबभन्दा राम्रो कम्पोजर म यो गिटार बजाउँदाखेरि, लेख्दाखेरि सबैमा लागु हुन्छ यो पत्रकार। मैले पनि इन्टरभ्यू लिँदा म राम्रो एउटा संसारकै राम्रो प्रस्तुता हुँ भन्ने हिसाबले लिनुपर्छ अरे।
हो नि।
अनि कम्पोज गर्दा तैँले हार्मोनियम जेमा कम्पोज गरे नि तैँले फिल के गर्नु चाहिँ म संसारको सबभन्दा राम्रो कम्पोजर हो भनेर कम्पोज गर्ने रे। जब हार्मोनियमलाई तैँले 2 इन्च पर छोड्छस् नि, संसारमा सङ्गीतमा नजान्ने कोही छ भने त्यो म नै हो। त्यसैले माइक अगाडि बस्दाखेरि र माइकलाई छोड्ने बित्तिकै आफू नर्मल हुनुपर्छ। कम्पोज गर्दाखेरि त मैले भन्ने पनि गरेको छु यति पपुलर प्रोग्राम मार्फत, यहाँ हामी पनि हेल्दी गेम खेलेको छौँ होइन।
न्यु बजाचार्यज्यूले एउटा गीत छोड्नु होला, मैले के छोड्ने?
उम्, उम्,
हामी सबैजना आफ्नो दाउ लिएर बसेको छौँ, पावर लिएर बसेको छौँ। हामी पनि फ्रान्स खेल्यो के फ्रान्स भन्छ, म त तास खेल्नु मलाई केही आउँदैन होइन, फ्रान्स त्यो के के गेम खेलिरहेको छ।
फलास फलास।
पावर भनेको त्यो हेल्दी कम्पिटिसन हो। जस्तो हाम्रो त्यो टाइममा भयो, सुरेश अधिकारीजीले पुरानो हुँदैन माया गर्नुभएको टाइममा आलोकजीले कहिले तिम्रो पछ्यौरीमा न्युदाईको फुलको आँखामा आयो, मेरो वचन तोडे कसम नि।
उम्, उम्,
त्यो बिचमा पनि हामी कम, अनि न्युदाईले कहिलेकाहीँ भन्नुहुन्थ्यो, सुरेशजीले भन्नुहुन्छ होइन, हामी त्यो बेलामा एक छत्र राज थियो त्यो, अनि हामी नेपाली सङ्गीतको टिम 11 भन्थ्यौँ क्या, जुनसुकै एल्बम हो भने त्यही नाम हुन्थ्यो होइन। सबै गाए इन्डेक्सहरू भने राजु सिंहको एउटा, न्यु बजाचार्यज्यूको एउटा, सुरेश सेलाबादज्यूको एउटा, यस्तो हुन्थ्यो। अनि हामी न्युदाईले जोगमा कहिलेकाहीँ पार्टी सार्टीमा यसो भेट भयो ग्यादरिङमा चाहिँ हामी सङ्गीतको टिम 11 है भन्नुहुन्थ्यो, किनभने त्यो 11जनै सङ्गीतकार हुन्थ्यौँ क्या सबैको एल्बममा उनीहरूको होइन।
अँ, अँ, ए है? ओ अँ, अँ,
त्यो भनेको अर्थ त्यसैले मैले भनेको छु त, मैले अघि पनि भने मेरो प्रतिस्पर्धी त मभन्दा 2 कदम अगाडि होस् अनि मलाई हौसला मिल्छ होइन।
अँ, ओ
यहाँ नेपाली जति पनि मेरो समकालीन सङ्गीतकारहरूले एउटा फुलबारी बनाउनु भएको छ नि, त्यहाँ सुरेश अधिकारीजीले एउटा फुल गुलाब रोप्नु भएको छ, अर्कोले अर्को रोपेको छ, अर्कोले अर्को रोपेको छ होइन।
उम्, उम्, उम्,
अहिलेको जेनेरेसनले पनि कल्याण सिंहमा एउटा प्रकारको छ, कल्याणजीमा होइन, अर्जुनजीमा एउटा छ, राजन राज शिवाकोटीजीमा एउटा छ होइन।
उम्, उम्,
अब अहिले आएको मलाई सुशान्तमा पनि राम्रो लाग्यो होइन, सुशान्तजी राम्रो गरिरहनु भएको छ।
उम्, उम्, सुशान्त केसी। उम्,
अब जति पनि अहिले मलाई लाउरे ब्यान्ड पनि मनपर्छ होइन।
अँ, अँ, हो
अब यिनीहरूको आफ्आफ्नो कलर छ होइन।
ओ हो हो,
त्यस कारणले नेपाली सङ्गीतमा एउटै गुलाब मात्र भयो भने त्यो गुलाबको महत्त्व हुँदैन नि।
हुँदैन हुँदैन।
सबैजना हामी गोदावरी जाँदा सबै फुलले आफ्आफ्नो तरिकाले आकर्षण गरेको छ नि, सबै विधाको सङ्गीतले आफ्आफ्नो तरिकाले श्रोता दर्शकहरू कमाइरहनु भएको छ।
उम्, उम्,
त्यो चाहिँ नेपाली सङ्गीतको भोलिको लागि चाहिँ ठुलो अवसर जस्तो मलाई लाग्छ र हामी नेपाली सङ्गीतले अब विश्व बजार हाँक्ने टाइम आइसकेको छ जस्तो मलाई लाग्छ
उम्, उम्, एकदमै राम्रो। ठिक छ, अब सबै कुरा लगभग भइसक्यो होइन। मैले छुट्याएको कुरा चाहिँ लागेन होला तपाईँलाई जिन्दगीमा कुनै पनि आरोप त है? आरोप कुनै केही किसिमको नभएको के? आरोप भनेपछि अब त हुँदै होइन, तर पनि लाग्यो कि त्यो त लागेन होला जस्तो लाग्छ। लाग्यो केही आरोप?
होइन। यो यसमा मलाई अहिले त्यस्तो भएन, तर एकचोटि चाहिँ के भएको थियो भने एकजना दिल्ली बजारतिर एउटा राजु सिंह भन्ने बङ्गाली बस्नु भएको थियो क्या होइन।
हजुर।
उहाँ बङ्गालतिरको भन्नुहुन्थ्यो, एउटा इन्स्टिट्युट हाम्रै अफिसतिरै बसेको थियो, त्यहाँ एउटा के इङ्ग्लिस नाम थियो।
अँ, अँ, ए उम्,
अनि उहाँले चाहिँ कतिजना विद्यार्थीहरूको एडमिसन पैसा लिएर भागिदिनु भएछ। मलाई त्यो बेलामा चाहिँ मलाई छ नि दिल्ली बजारमा आएर भनेको, अनि पछि उहाँ त होइन होइन।
राजु।
अनि त्यो चाहिँ किन कहिलेकाहीँ नाम जुत्दा धेरै जस्तो कतिपय कस्तो राम्रो प्रश्न गर्नु, हाम्रो डिजे राजु सिंह हुनुहुन्छ नि, तपाईँले यस्तो राम्रो यो छ नि डिजे साउन्ड बनाउनु भएछ, यस्तो गर्नुभयो भनेर आउँथ्यो होइन।
ओ अँ,
अनि उहाँलाई चाहिँ कति राम्रो सङ्गीत गरेको तपाईँको भनेर जान्थ्यो होइन। त्यो कहिलेकाहीँ नाम जुत्दाखेरि होइन, जस्तो अब यति पपुलर प्रोग्राम मार्फत के इन्डियन राजु सिंह र मेरो लुक पनि सिमिलर मिल्छ क्या, अलिकति हेर्नुभयो भने उहाँ पनि त्यति नै पपुलर होइन।
ए उम्, अँ, ओहो हो हो, अँ अँ
म बम्बई जाँदाखेरि उहाँलाई भेटाउन धेरै प्रयास गरेको। बम्बई फेरि तपाईँहरूलाई थाहा होला सानो सहर होइन, हाम्रो काठमाडौँ नेपाल जत्रै छ बम्बई होइन, 500-600 किलोमिटर पर।
अँ
अनि कतिजनालाई के भ्रम छ भने इन्डियन राजु सिंहको छ नि, कतिपय मलाई चाहिँ मान्छेले इन्डियन राजु सिंह भन्छ होइन।
अँ, ए
त्यो नाम चाहिँ जुत्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई गाह्रो भएको छ।
अँ,
जस्तो एकचोटि हाम्रो स्पेस टाइममा पपुलर एउटा 5 राजुहरूको नाममा चाहिँ राजु शाक्यजी फुटबलमा होइन, राजु शाह डान्समा होइन, अनि राजु लामा भोकलमा, म चाहिँ सङ्गीतमा थिएँ, राजु मानन्धर क्यामेरामा परेको थियो होइन होइन।
अँ, ए अँ अँ, भोकलमा। उम्, ए हजुर अँ
अनि त्यो नाम जुत्दाखेरि चाहिँ कतिजनाले चाहिँ यो हुँदो रहेछ कि राजु सिंह भन्यो भने छ नि इन्डियन हो कि होइन, अनि इन्डियनलाई पनि नेपाली हो कि भन्ने चाहिँ त्यो हुन्छ।
अँ अँ अँ
त्यस्तो चाहिँ भइरहेको छ। त्यस्तो चाहिँ त्यो आरोप भन्दाखेरि पनि त्यो नाम जुत्दाखेरि कहिलेकाहीँ पीडा चाहिँ छ,
अँ, कहिलेकाहीँ नाफा पनि भयो होला।
नाफा भयो
नाफा नोक्सान दुइटै भयो।
होइन। नाफा चाहिँ नोक्सान चाहिँ म एउटा स्टुडियोमा जाँदाखेरि चाहिँ मुम्बईमा म राजु सिंह भन्दाखेरि उनीहरूले त्यहाँको म्युजिक डाइरेक्टर छोडेर हाम्रो जस्तो नर्मल छैन नि स्टुडियोमा पस्नलाई, त्यहाँ त पुरा आफ्नो परिचय राखेर ऊ राखेर छ नि, सिंहदरबार पसेको जस्तै छ त्यहाँ स्टुडियोहरूमा, ठुलो ठुलो स्टुडियोहरूमा जान त त्यहाँ त एकदमै सेक्युरिटीको कुराहरू हुन्छ होइन।
हजुर। उम्, ए ओ अँ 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 उम्, उम्, उम्,
जसरी हामीलाई सिंहदरबार पस्न गाह्रो छ नि, त्यहाँ पनि ठुलो ठुलो फिल्म स्टुडियोहरूमा, रेकर्डिङ स्टुडियोमा जान चाहिँ गाह्रो छ। अनि म जाँदाखेरि चाहिँ म राजु सिंह भन्ने बित्तिकै ओ राजु सर, राजु साहब चलिए चलिए भनेर अनि म भित्र गएर पुरा स्टुडियो हेरेको थिएँ।
उम्,
त्यो नामको फाइदा चाहिँ मलाई भएको थियो।
अँ, ठिक छ।
अनि त्यो चाहिँ कहिलेकाहीँ त्यो एउटा फाइदा चाहिँ म बिर्सिन्न। त्यो ठाउँमा जान चाहिँ एकदमै गाह्रो थियो। तर मैले
ओके, ठिक छ। अब लामै समय कुराकानी गरियो होइन। अब यो समय दिनुभयो, कति व्यस्त हुनुहुन्छ होइन, यो समय समायोजन गर्न पनि निकै कठिनाइ भइरहेको छ। यता कलेज जानुहुन्छ, म्युजिक कम्पोजिसन गर्नुहुन्छ, फ्यामिली छ, सबै कुरा छ, अनि साथीभाइको मन पनि अब कसैको पनि नदुखोस् भन्ने पनि चाहनुहुन्छ हजुर नै। भनेपछि हजुरलाई जति समय समायोजन गर्न कसैलाई पनि गाह्रो छैन होला, तर पनि गर्नुभएको छ। त्यही समयलाई समायोजन गर्दै आज यहाँसम्म उपस्थित भइदिनु भयो, कति मिठा मिठा कुरा गरिदिनु भयो। हजुरबाट म व्यक्तिगत जीवनमा सधैँ आभारी थिएँ, सधैँ प्रभावित थिएँ होइन। आजबाट यो आभारता, यो प्रभावता भन्ने कुरा चाहिँ अझ धेरै उच्च भएको छ मेरो व्यक्तिगत जीवनमा पनि। Thank you so much. अब हजुरले बिदा मागिदिनुहोस् न।
अब मैले यसो भन्छु, मेरो करियरमा मैले यो हृदयकै आवाज भने म्युजिक खबरको म ठुलो फ्यान हुँ होइन। मेरो सङ्गीतको करियरमा पनि धेरैमा अब यति प्रोग्राम सविताज्यूलाई पनि आज सविताज्यू कसरी बन्नुभएको छ होइन, कसरी यो ठाउँमा हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा उदाहरण हुनुहुन्छ होइन। त्यस कारणले मलाई लाग्छ यो कार्यक्रम भन्दाखेरि पनि मेरो लाइफमै एउटा फरक अन्तर्वार्ता भयो। म यति छ नि, मलाई यति ठाउँमा राखेर छ नि असजिलो महसुस भयो, तर मैले के पनि सिकेर गएँ भने कतिपय कुराहरू मैले भनिदिनुपर्छ, मेरो राम्रो पक्षभन्दा मेरो कमजोरी कमजोरी पनि देखाइदिनुपर्छ। त्यो भनेको मतलब सुनमा सुगन्ध हो नि त।
हो
यो कार्यक्रममा मैले पहिलोचोटि यति छ नि अलिकति राजु सिंहको नेचरभन्दा बाहिर आएर कुरा गरेँ कि भन्ने पनि होला सुन्नेहरूलाई होइन।
हो।
किनभने यो जति पनि गायक गायिकाहरूको नामले म मेरो हृदयमा उहाँहरूको सधैँ सम्मान छ, तर उहाँहरूको कुराहरू गरेँ नि मैले। किनभने कहिलेकाहीँ हामीले बहुप्रतिभाशाली हुन खोज्दाखेरि पनि हामीले धेरै कुरा गुमाएको हुन्छौँ होइन। मैले सङ्गीतकै बारेमा सोचेको भएर पनि मैले यो ठाउँ पाएको होला होइन। मैले चाहेँ भने 5 मिनटमा एउटा गीत त लेख्न सक्छु होला 5 दिनमा होइन। मैले चाहेँ भने गीत गाउन त सक्छु होला। तर म के भन्छु भनेदेखि म एउटा उदाहरण के दिन्छु भने तपाईँ गीतको सङ्गीतको पारखी हुनुहुन्छ भनेदेखि नि तपाईँसँग लक्ष्मी छ भने प्रोड्युसर भनिदिनुहोस् क्या, तपाईँ चाहिँ स्रष्टा नभनिदिनुहोस्। जस्तो हाम्रो गोपाल कर्माचार्यज्यू भएर नै रामकृष्ण ढकाल आउनुभयो होइन।
हो।
एउटा राम्रो स्रष्टासँग भन्दाखेरि पनि कतिजनाले त अब आफ्नो छ नि मसँग पैसा हुने बित्तिकै गीतकार बन्नु परेको छ, सङ्गीतकार बन्नु परेको छ, गायक बन्नु परेको छ। तपाईँहरू प्रोड्युसर पनि बनिदिनुहोस् भन्न चाहन्छु होइन। यो कार्यक्रममा यसरी आउन पाएँ, मैले जानी नजानी केही कुराहरू भनेको भएदेखि त्यो एउटा सङ्गीतकारको नाताले भनेको हुँ होइन। म रहौँ या नरहौँ होइन, नेपाली सङ्गीत सबैले मिलेर राम्रो बनाउनुपर्छ होइन। मेरो आशय नै त्यो हो। नेपाली सङ्गीतमा चाहिँ मैले कतिपय इन्टरभ्यूहरूमा नेपाली सङ्गीतलाई कमेडीमा उडाएको मलाई मन पनि पर्दैन होइन। किनभने यहाँ राम हुनुहुन्छ भने रावण पनि छन् होइन। यहाँ सङ्गीतमा तपस्या गरेर बस्ने मान्छे पनि हुनुहुन्छ। कसैलाई सम्मान गर्दा कसैले अपमानित फिल हुनु हुँदैन होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अहिले मैले बोलिरहेको छु नि, मेरो सम्पूर्ण मेरो समकालीन सङ्गीतकारहरूको प्रतिनिधित्व गरिरहेको छु महसुस गर्दछु होइन। मेरो इन्टरभ्यू, मेरो अन्तर्वार्ता भन्दा पनि मेरो अन्तर्वार्ताले राम्रो श्रोता, दर्शक, पाठक होइन मिडिया बनाउन सक्नुपर्छ। र यो अन्तर्वार्ता भन्ने कुरा चाहिँ के हो भने यो चाहिँ आफ्नो लागि एउटा क्रमिक रूपमा सुधार्ने मौका पनि हो जस्तो मलाई लाग्छ। यति कार्यक्रममा भने आज धेरै लामो अन्तर्वार्ता गर्न पाएँ। विशेष गरी सुमन सर, म्युजिक खबर परिवार, सविताज्यू र आदरणीय दर्शकहरू, श्रोताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो अन्तर्वार्तापछि अझ मैले छ नि म प्रतिको विश्वास नेपाली सङ्गीतले जुन लिएको छ त्यो अझ मैले राम्रो गर्नुपर्छ भन्ने एउटा चुनौती जिम्मेवारी लिएर जाँदैछु जस्तो मलाई लाग्छ। धन्यवाद, thank you very much.